रास्वपाले बनाएको सरकारको प्रभाव या असर चाहिँ आफ्नो दैनिकीमा के पाउनुभयो?
जताततै पनि के भयो भने आजभोलि चाहिँ सरकारी अफिसमा गयो भने चाँडै काम हुन्छ। त्यही होइन र सुशासन भनेको।
सुनेको कि देखेको तपाईँले यो?
मैले सुनेको जनताको हातमा हुँदाखेरि विद्यार्थीकोलाई किन राजनीतिमा ल्याउने, किन भातृ सङ्गठन राख्ने, मैले 48 सालदेखि नै भनिरहेको हो।
ए
त आज भयो नि, आज उहाँले चाहिँ अब विद्यार्थी सङ्गठनहरू नराख्ने भनेर भयो, न खारेज गर्ने भन्ने भयो, त्यो एकदम राम्रो कुरा हो।
खारेज।
तर म के भन्छु, यो खारेज गरेर चाहिँ एउटा छुट्टै चाहिँ मोनिटरिङ सिस्टम चाहिँ अगाडि राख्नुपर्छ। अब हामी प्राइभेट क्याम्पसहरू चलाएकोमा तपाईँहरूले कहाँनिर समस्या छ त भन्ने कहिले पनि सोचमा आएको छैन।
ए
त्यो एउटा म अनुरोध गर्छु उहाँको चाहिँ सरकारलाई।
यदि शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ तपाईँलाई बोलायो भने मात्रै तपाईँ सुझाव दिन जाने, नत्र आफै खोजेर भेटेर चाहिँ तपाईँ सुझाव नदिने?
होइन, अब सुझाव चाहियो भने त दिने नि, नचाहि नचाहिकन सुझाव दिएर हुन्छ र?
यो विद्यार्थी सङ्गठन, प्राध्यापक सङ्गठन, कर्मचारी सङ्गठनहरू अब खारेज गर्ने भनेको छ नि, यो पनि एउटा उपलब्धि हो अहिलेको।
डेफिनेटली, किनभने मैले भने शिक्षामा भ्रातृ सङ्गठन अथवा यो चाहिँ राखेर यिनीहरू चलाउनु हुँदैन भन्यो भने सरकारी कामहरूमा पनि त्यो राख्नु हुँदैन नि।
यो अव्यवस्थित सुकुम्बासी बस्तीलाई हटाएकोमा तपाईँको प्रतिक्रिया के हो?
मलाई त जहाँसम्म लाग्छ राम्रै काम गर्नुभएको छ। उहाँ त मेयर हुँदाखेरि नै यसलाई चाहिँ हटाउनु खोजेको हो नि, होइन? उहाँको सर्टेन प्लान त छ। म किन यसलाई राम्रो भन्छु भने त्यत्रो गनाउने ठाउँमा हाम्रो चाहिँ नागरिकलाई राख्नुहुन्छ कि हुँदैन, हामी आफै प्रश्न गरौँ न।
एमाले, कङ्ग्रेस, माओवादी सरकारहरूले अब हटाउनै दिएन नि त,
हटाउनु दिए अब त्यही त भने त्यो त उहाँले सोध्नु पऱ्यो। हामीले भनौँ न के उहाँहरूले त्यो बस्ती राखेको ठिक छ त, त्यस्तो फोहोरहरूमा गनाउने ठाउँमा राखेको ठिक छ त?
भोट ब्याङ्कको रूपमा बचाइरहेको रे।
अब त्यो पोलिटिक्स भयो नि, त्यसो गर्नुहुन्छ त?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला बालेन सरकारको रफ्तार छ। बालेन सरकारको यो रफ्तारको एक महिनामा प्रभाव के देखियो, जनताले के महसुस गरिरहेका छन् भन्ने सवालमा आज हामी एकजना प्राध्यापकको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। हामीसँग आज प्राध्यापक हिरेन्द्रमान प्रधान हुनुहुन्छ। उहाँ काठमाडौं इन्जिनियरिङ कलेजको प्राचार्य एवं अध्यक्ष पनि हुनुहुन्छ। झन्डै 50 वर्षदेखि इन्जिनियरिङ विधाको शिक्षामा प्राध्यापन गर्दै आउनुभएको उहाँसँग हामी अब यो बालेन सरकारले जसरी एक महिनामा आफ्नो प्रभाव जनतामाझ मन जित्ने गरी देखाएको छ, त्यसै गरी शिक्षामा आमूल सुधारको लागि यो सरकारले अब कहाँ प्राथमिकता दिनुपर्छ, के साँच्चीकै यो सरकारले सार्वजनिक गरेको शासकीय सुधारको 100 बुँदाभित्र शिक्षामा परिवर्तन गर्ने ठोस उपलब्धि देखिने गरी परिवर्तन ल्याउने केही प्राथमिकताहरू छन् त, या अब आउने बजेटमा कहाँ प्राथमिकता दिनुपर्छ लगायतका विषयमा आज हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ र उहाँको अनुभवलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
हामीले यो बालेन सरकार बनेदेखि नै यसको प्रभाव डे टु डे के देखिएको छ भन्ने सवालमा यो संवाद गर्दै आएका छौँ। अहिले त अलिकति आंशिक मूल्याङ्कन गर्ने बेला पनि भएको छ, एक महिना त पुगेको छ होइन। यो एक महिनामा चाहिँ एउटा प्राध्यापकले जो चाहिँ दैनिक सयौँ विद्यार्थीहरूसँग उठबस गर्नुहुन्छ, अनुभव सेयरिङ गर्नुहुन्छ, तिनका अभिभावकसँग पनि उठबस छ, सम्बन्ध साझा भइरहन्छ होइन। तपाईँले गरेको अनुभव चाहिँ बालेन सरकारको एक महिनाको के रह्यो, कस्तो रह्यो?
एक्चुअली म एउटा अनुरोध गरौँ है हजुरलाई, यो बालन सरकार किन भन्ने भने किन हाम्रो सरकार भन्न नसकेको, नेपालको सरकार भन्न किन नसकेको? त्यो भन्नासाथ त हाम्रो पनि त ओनरसिप भयो नि, उहाँ पनि त नेपालको संविधान अनुसार नै प्रधानमन्त्री भएको हो नि। त्यस कारण मलाई अचम्म लाग्छ, जहिले पनि जो व्यक्ति आउँछ उसै सरकार भन्छ, किन हामीले भन्न हाम्रो सरकार नेपालको सरकार भन्न किन नसकेको? त्यो भन्नासाथ त हाम्रो पनि ओनरसिप भयो, अनि उहाँले काम राम्रो गर्यो भने हामी राम्रो भयो भन्ने हुन्छ, नराम्रो भयो भने नराम्रो पनि हामी भन्न सक्छौँ नि। तर हामी जहिले पनि उहाँको सरकार बालनको सरकार भन्नासाथ उहाँले गर्नु खोजेकोलाई नेगेटिभको हिसाबले मात्रै सोच्न खोजिरहे जस्तो लाग्छ मलाई।
बालेन सरकार भन्दा नेगेटिभ हुन्छ?
अब मलाई त किन मान्छेको नाउँ लिने, किन नेपाल सरकार नभन्ने, हाम्रो सरकार नभन्ने, हामीले नै चुनेर पठायो हो नि, त्यो प्रोसेसबाट आएको, हाम्रो सरकार किन भन्न नसकेको? मलाई अचम्म लाग्छ कि यसमा।
बालेनको नाम लिँदा तपाईँलाई कुनै आपत्ति छ?
आपत छैन, तर किनभने हाम्रो किन नभन्ने? अब बालनको भन्दाखेरि उहाँको मात्रै ओनरसिप भयो कि जस्तो मैले त्यस्तो लिन्छु नि। अथवा
जस्तो प्रचण्डको नेतृत्वमा भन्दा प्रचण्ड सरकार भनिन्छ, देउवाको सरकार देउवा सरकार होइन, ओली सरकार होइन,
त्यही त, त्यही न्यारेटिभ चाहिँ होइन, त्यो न्यारेटिभ्स मलाई अलिकति चित्त बुझ्दैन मेरो पर्सपेक्टिभमा।
किनभने कार्यकारी हो नि त, हरेकको जस त उसले लिनुपर्ने हुन्छ।
त्यो लिने छँदै छ, तर हामीले बनाएको भन्ने पार्ट पनि त हुनु पऱ्यो नि।
त्यो त मतदानपछि ठुलो पार्टी भएर त्यो नेतृत्वमा गएपछि त हामीले बनाएको त स्वतः छ नि।
त्यही त भने त्यो होइन, त्यो भन्नु पऱ्यो नि। त्यस कारण हाम्रो सरकार किन नभन्ने, अथवा नेपाल सरकार किन नभन्ने?
नेपालको प्रधानमन्त्री भएपछि त नेपाल सरकार त्यसै भइहाल्यो नि सर।
त्यसै भए पनि त्यही भनेर भइहाल्यो, त्यसो सरकार मात्रै भने पनि भइहाल्यो। तर नाउँ लिएर त्यो मलाई अलिकति नेगेटिभ कनोटेसन हुने कारण पनि त्यो जस्तो लाग्छ मलाई।
ल ठिक छ, यसलाई हामी जनतालाई नै छोडिदिउँ यसको फैसला है। बालेन सरकार भन्ने कि हाम्रो सरकार भन्ने या नेपालको सरकार भन्ने होइन। अब यसलाई त रासोपाको सरकार पनि भन्न सकेला नि।
अब त्यही त हो, रासोपाको सरकार भन्ने यो भन्ने नै मिल्दैन भनेको, न त रासोपाको सरकार भन्नुपर्ने हो भने, किन रासोपाको त्यो मेजोरिटी आएको छ होइन, 182, त्यस कारण त्यो पनि नभन्ने होइन।
हो, 182।
अनि किन बालन सरकार? सायद चाहिँ होला अब प्रधानमन्त्री बालन सरलाई बनाउने भनेर अगाडि सरेको हुनाले बालन सरकार भन्ने होला। तर हामीले भन्नुपर्ने के भने, मेरो मान्यता के भयो भने नेपाल सरकार भन्नुपर्छ हाम्रो सरकार।
आज प्राध्यापक सर चाहिँ अलि पोलिटिकल डिबेट गर्ने मुडमै हुनुहुन्छ कि जस्तो छ।
होइन, त्यस्तो कुरा होइन। म पोलिटिक्सलाई चाहिँ अलग्गै हुनुपर्छ भन्ने मान्यता लिन्छु म। पोलिटिसियनलाई पोलिटिसियन काम गर्न दिनुपर्छ, हामी प्राध्यापकलाई प्राध्यापकको हिसाबले काम गर्न दिनुपर्छ होइन। आफ्नो आफ्नो क्षेत्रमा काम गऱ्यो भने राम्रो हुन्छ। त हाम्रो सोचाइ के छ भने अलिअलि प्राध्यापकको काम गर्ने, अलिअलि पोलिटिसियनको काम गर्ने, अलिअलि अर्कोको काम गर्ने, सबै मिक्स भयो भने अनि कसरी राम्रो हुन्छ र?
अनि सरकारको समीक्षा या विश्लेषण चाहिँ राजनीतिक विश्लेषकले गर्ने भन्छन्, एउटा प्राध्यापकले चाहिँ सरकारको समीक्षा या विश्लेषण गर्न मिल्छ या मिल्दैन?
अब विश्लेषण खास गरेर त मिल्दैन जस्तो लाग्छ मलाई, तर त्यसको असर चाहिँ नि मैले भन्न सक्छु उहाँले के कसो गरिरहेछ होइन, त्यसको चाहिँ हामीलाई इम्प्रेसन परेको अथवा विद्यार्थीलाई इम्प्रेसन परेको अथवा अभिभावकलाई इम्प्रेसन परेको, त्यस विषयमा म केही भन्न सक्छु।
हो,
त रियल्ली चाहिँ राजनीतिको हिसाबले गरेर म चाहिँ उपयुक्त मान्छे जस्तो मलाई लाग्दैन।
होइन, राजनीतिक विश्लेषण छुट्टै हुन्छ, तर सरकारको समीक्षा र विश्लेषण त छुट्टै हुन्छ नि। सरकारले गरेको यो सर्भिस डेलिभरीको सवाललाई लिएर त त्यो हरेकको एङ्गल त फरक फरक हुन्छ नि।
अब त्यसो भने हरेक यो त एक महिना भर्खर भएको छ होइन, खास चाहिँ नि हनीमुन।
हामी आलोचनात्मक टिप्पणी गर्दैनौँ, तपाईँले देखेकोमा गरौँ है त। अब भन्नुहोस् त, तपाईँले चाहिँ यो एक महिनामा यो सरकारको, नेपाल सरकारको अथवा रासोपा सरकारको चाहिँ, रासोपाले बनाएको सरकारको प्रभाव या असर चाहिँ आफ्नो दैनिकीमा के पाउनुभयो?
अब बेसिकली उहाँले चाहिँ नि सुशासन दिनु भन्ने छ। अब सुशासन भनेपछि के भने हरेक कर्मचारी समयमा पुग्ने, समयमा काम गर्ने, जनतालाई चाहिँ जुन किसिमको सर्भिस दिइरहेछ त्यो सहज गर्ने, त्यस्तो सबै कुराहरू महसुस भइरहेछ नि। जताततै पनि के भयो भने आजभोलि चाहिँ सरकारी अफिसमा गयो भने चाँडै काम हुन्छ, त्यही होइन र सुशासन भनेको।
सुनेको कि देखेको तपाईँले यो?
मैले सुनेको, मैले अहिलेसम्म त्यहाँ मेरो काम परेको छैन, त्यस कारण म गएको छैन, तर सुनेको।
तपाईँ पनि सुनेकै भरमा राम्रो भनिरहनु भएको छ यो सरकारलाई?
अब यो होइन होइन, अब तपाईँहरूको मार्फतै हामीले सुने हो, यो जर्नलिस्ट मार्फत भई जुन चाहिँ पढ्ने हो होइन, जुन टेलिभिजनमा हेर्ने हो, त्यहीबाट त हामीले भन्ने हो भने अब डाइरेक्ट चाहिँ म कुनै सरकारको चाहिँ सरकारी काममा परेको छैन अनि डाइरेक्ट इन्भल्भमेन्ट हुन्छ होला, तर इन्डाइरेक्ट इन्भल्भमेन्टमा धेरै चाहिँ व्यक्तिहरूलाई चाहिँ अहिले सजिलो भइरहेछ र कर्मचारीहरू पनि समयमा टाइममा पुगिरहेछ भन्ने कुराहरू आइराखेको छ।
त्यो निजामती सेवा या सरकारी कार्यालयबाट दिने सेवामा त्यो चुस्तता आयो या टाइमली भयो भन्ने आइरहँदाखेरि त्यसले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ छुन्छ काहीँ?
प्राइभेट सेक्टरले छुँदैन, प्राइभेट सेक्टरले छुनुपर्ने जरुरी पनि छैन नि। प्राइभेटले आफ्नै हिसाबले काम गर्छ। यदि प्राइभेटहरूको कामहरू छ भने, सरकारसँग काम छ भने त्यो पनि छिटो हुन्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने त प्राइभेटलाई हेल्प भइहाल्यो नि हामी जस्तोलाई।
जस्तो यो शनिबार र आइतबार बिदा दिने जुन निर्णय गर्यो नि, यसको पोजिटिभ इम्प्याक्ट चाहिँ के हो तपाईँले पाएको?
अब भनौँ भने काठमाडौं इन्जिनियरिङ कलेजमा झन्डै झन्डै 20 वर्ष भइसक्यो मैले शनिबार र आइतबार छुट्टी दिएर काम गरिराखेको। किनभने अब हप्तामा 5 दिन काम गरेर 2 दिन बिदा भयो भने विद्यार्थीहरूलाई पनि अलिक सहज हुन्छ, किन शनिबार सबै अफिसहरू बन्द हुने, उनीहरू केही कामहरू पर्यो सरकारीमा त गर्न नसक्ने भनेपछि आइतबार पनि बिदा भयो, आइतबारमा त आफ्नो आफ्नो काम गर्न सकिन्छ नि, चाहे ब्याङ्कको काम होस् चाहे कुनै चिजहरू गर्दाखेरि उनीहरूले सहज फिल भएर नै मैले चाहिँ के भयो भने स्याटरडे सन्डे चाहिँ बिदा दिएरै चलाएकै करिब करिब 20 वर्ष भइसक्यो,
20 वर्ष। ए, भनेपछि तपाईँले त अगाडि नै यो अभ्यासमा ल्याइसक्यो होइन?
ल्याइसकेको थिएँ।
यो चाहिँ राम्रो अभ्यास हो यो।
अब मलाई लाग्छ राम्रो अभ्यास जस्तो लाग्छ। विद्यार्थीहरूले चाहिँ कम्प्लेन गरेको छैन, प्राध्यापकहरूले कम्प्लेन गरेको छैन, हाम्रो कर्मचारीले पनि कम्प्लेन गरेको छैन। यो त एक किसिमको राम्रै मान्नुपर्छ नि। हाम्रो कर्मचारीले पनि र प्राध्यापकले काम पाए नि, नेपाल सरकारमा काम पर्यो, यदि पठन पाठनमा 10 to 5 बस्नेहरूलाई उनीहरूले कसरी चाहिँ काम गर्ने त, आफ्नो आफ्नो काम गर्ने समय पनि त उनीहरूले चाहियो नि, होइन?
त्यति बेलालाई चाहिँ तपाईँले भनेको तर्क ठिक भयो। अब त नेपाल सरकारका निकायहरूमा पनि आइतबार पनि बिदा भयो, अब तिनीहरूले
होइन, अब पहिल्यैदेखि यो मैले राम्रो छ भनेपछि यो नराम्रो त हुने कुरै भएन नि, यो त एकदम राम्रो हो नि, होइन? भने विदेशहरूमा पनि त्यो छ, स्याटरडे सन्डे हलिडे भन्ने छँदै छ नि, त्यस कारण यो त एकदम राम्रो हो।
हो, एकदमै राम्रो हो होइन? तर किन आलोचकहरूले चाहिँ यसमा नेगेटिभ टिप्पणी गर्छन् फेरि?
अब एउटा बानी छ नि हाम्रो, जे गर्ने बानी छ त्यसलाई अलिकति चेन्ज गर्नु खोज्दाखेरि त्यसको आलोचना हुने, हामीले चाहिँ नि नेगेटिभ नेरेटिभ्समै लान्छौँ नि।
त्यो जस्तो लाग्छ मलाई। किनभने हामीले गरिराखेको चिजलाई अलिक फरक हिसाबले गर्नु पऱ्यो भने ए हिजो त यस्तो भइरहेछ, आज किन यस्तो भन्ने साधारणतया चाहिँ। अर्को कुरा के भने नेपालमा धेरै जसो मान्छे नै नेगेटिभ छ कि हामी नेगेटिभ कुरा मात्रै सुन्न चाहन्छौँ, अनि तपाईँहरूले पनि नेगेटिभ मात्रै कुरा देखाउन चाहनुहुन्छ।
होइन, हामी त एकदमै सकारात्मक प्रभाव पर्ने खालको आओस् भन्ने चाहन्छौँ।
अहिले होला, तर धेरै जस्तो चाहिँ जुन यहाँ चाहिँ मैले टेलिभिजन पनि हेर्दाखेरि आज उसले नराम्रो गर्यो, यो कामै भएन, यस्तो ठिक भएन भन्ने भयो भने हामी सुन्न चाहन्छौँ। त्यही भएर त गर्ने हो नि। यदि सुन्न चाहेन भने त टेलिभिजन भयो, पत्रकारहरूले पनि यिनीहरू लेख्दैन होला नि। तर यो सबैले गर्दाखेरि हामी सबैलाई नेगेटिभ बनाइसकेको छ। अब यसलाई पोजिटिभ बनाउनलाई चाहिँ नि हजुरहरूको चाहिँ ठुलो रोल छ।
मलाई यो
हामी पोजिटिभ भएर कुरा गरौँ न, पोजिटिभ देखेर राम्रो हुन्छ भनेर जाउँ अथवा नराम्रो हुन्छ। जस्तै एउटा म इक्जाम्पल दिन्छु, म के भने प्राध्यापकज्यूहरूलाई पनि के भन्छु भने क्या राम्रो, म आज कलेजमा गएर अलि राम्रो कुरा सिकाउँ भन्ने हिसाबले पनि जान्छ।
प्लिज
ए जहिले पनि कलेज जानु पर्ने त्यही सिकाउनु पर्ने भनेर जाउँ, त्यसमा त फरक हुन्छ नि। अनि विद्यार्थीहरूको पनि त्यही हो, ए दिनदिनै यही पढ्ने के पढ्ने, अथवा विद्यालय पनि आज म के नयाँ सिकौँ भन्ने हिसाबले ल्याउनु सक्यो भने त नयाँ कुरा हुन्छ नि।
निश्चय नै
तर त्यस्तो भइरहेको छैन।
हजुर, हामी सकारात्मक सन्देशै दिउँ यो 30 दिनको मूल्याङ्कन गरेर, होइन? तपाईँले चाहिँ प्रशासनिक सेवामा चुस्तता आयो भन्छन्, तर म त गएको छैन, तर धेरैले त्यो भनेपछि त्यो पत्याएँ भनेर भन्नुभएको छ नि। त्यसपछि अर्को चाहिँ यो प्रशासनिक चुस्ततापछि अर्को देखिएको चाहिँ आम नागरिकले अनुभूति गर्ने अर्को के पाउनुभयो तपाईँले?
अब यो सरकारले केही गर्छ भन्ने चाहिँ नि सबैलाई फिलिङ भइरहेछ।
त्यो त आश भयो।
अब त्यही त भने भर्खर त 30 दिन भयो, 30 दिनमै अलि चाहिँ नि राम्रो काम अगाडि सर्दाखेरि त राम्रो हो। जस्तै एउटा कुरा त के भने मैले त के भन्छु भने म जहिले पनि भन्छु, म शिक्षक भएको हुनाले म के भन्छु भने शिक्षामा राजनीति गर्नु हुँदैन भन्ने पहिलेदेखि नै भनिरहेको।
30 दिनमा रिजल्ट केही आएको छैन र?
किनभने इन्भाइरोमेन्ट चेन्ज भयो। पहिलोको हिसाबमा हरेक पार्टीलाई प्रतिबन्ध लगाएको थियो, त्यस कारण विद्यार्थी मार्फत चाहिँ राजनीति भयो, उथलपुथल भयो, आन्दोलन भयो, अनेक भयो। अब आएर त जनताकै हातमा छ नि भन्दाखेरि जनताको हातमा हुँदाखेरि विद्यार्थीकोलाई किन राजनीतिमा ल्याउने, किन भातृ सङ्गठनमा राख्ने, मैले 48 सालदेखि नै भनिरहेको हो।
ए
त आज भयो नि, आज उहाँले चाहिँ अब विद्यार्थी सङ्गठनहरू नराख्ने भनेर भयो, न खारेज गर्ने भन्ने भयो, त्यो एकदम राम्रो कुरा हो।
खारेज।
तर म के भन्छु, यो खारेज गरेर चाहिँ एउटा छुट्टै चाहिँ मोनिटरिङ सिस्टम चाहिँ अगाडि राख्नुपर्छ, कुन कुन कलेजले के के गरिरहेछ भनेर त्यो चाहिँ सिस्टम हुनु पर्यो। साथसाथै उहाँले त्यो पनि गर्नु पर्यो कि अब हामी प्राइभेट क्याम्पसहरू चलाएकोमा तपाईँहरूले कहाँनिर समस्या छ त भन्ने कहिले पनि सोचमा आएको छैन।
ए
त्यो एउटा म अनुरोध गर्छु उहाँको चाहिँ सरकारलाई के हो भने ल यस्तो किसिमबाट के के चाहिँ अप्ठ्यारोहरू छन् त, कसरी सजिलो पार्न सकिन्छ, हामीलाई प्राइभेटली चलाएको क्याम्पसको चाहिँ सञ्चालकहरूलाई, विद्यार्थीकोलाई पढाइ पठन पाठन गर्नेहरूलाई के चाहिँ समस्या छ, अनि अभिभावकलाई के समस्या छ, त्यो कुराहरू बुझ्न सक्नुपर्छ होला।
ए
अनि अर्को कुरा म के भन्छु, म भन्छु नि हामी इन्जिनियर बनाउनलाई बसिरहेको हो, प्राध्यापकहरू पनि इन्जिनियर बन्नलाई बसिरहेको हो, विद्यार्थी इन्जिनियर हुन आएको, अभिभावक पनि आफ्नो छोराछोरीलाई इन्जिनियर बनाउन चाह्यो भने अब हाम्रो चाहिँ सिस्टममा के भइरहेछ भने मोर देन 50 to 60% fail भइरहेछ। त किन फेल भयो भनेर सोच्नुपर्ने जरुरी छ कि छैन त?
सोचेको छैन सरकारले आजसम्म।
अहिलेसम्म सोधेकै छैन हामीले।
त्यो शिक्षा मन्त्रालय के गर्छ त?
अब मलाई थाहा भएन, त्यस कारण अब चाहिँ हामीले त्यो सजेसन हामी दिउँला के के भइरहेछ त, यो
तपाईँले त पहिला पहिला पनि दिइरहनु भएको छ, 20औं वर्षदेखि यो कुरा जुटाइरहनु भएको छ होइन?
कुरा आएछ तर कसैले सुनेको छैन नि। मैले त भनिरहेको छु, अहिले मैले 4-5 वर्षको दौरानमा मैले के भनेको छु भने अब आएर शिक्षामा एजुकेसन पोलिसीमा we have to rethink भनेको छु मैले। रिथिङ्कै गर्नुपर्छ पोलिसी लेभलमा, अनि रिडिजाइन गर्नु पऱ्यो करिकुलम भनिरहेको छु मैले। तर भनिरहेको छु मैले अरू टेलिभिजन भन्दाखेरि पनि भनेको छु, तर सुन्दै सुन्दैन, किनभने अहिलेको शिक्षा र हिजोको शिक्षामा धेरै फरक भइसक्यो।
म त्यतापट्टि जान्छु, शिक्षामा कहाँ परिवर्तन गर्न जरुरी छ भन्नेमा। अहिले तत्काल एक महिनाको अवधिमा चाहिँ कहाँ प्रभाव देखियो भन्नेमा तपाईँले घुमाउरोमा भन्नुभयो, सिधै मैले प्रश्न त सिधै सोधेको थिएँ, अरू के देखियो प्रभाव भनेर। भनेपछि यो सरकारले चाहिँ यो दलीय आधारमा खुलेका स्कुल र कलेजहरूमा, युनिभर्सिटीहरूमा यो विद्यार्थी सङ्गठन, प्राध्यापक सङ्गठन, कर्मचारी सङ्गठनहरू अब खारेज गर्ने भनेको छ नि, यो पनि एउटा उपलब्धि हो अहिलेको।
डेफिनेटली, किनभने मैले भने शिक्षामा भ्रातृ सङ्गठन अथवा यो चाहिँ राखेर यिनीहरू चलाउनु हुँदैन भन्यो भने सरकारी कामहरूमा पनि त्यो राख्नु हुँदैन नि, होइन र? त्यस कारण त्यो हिसाबले गर्दाखेरि अब राइट स्टेपमा गएपछि then only we can expect something. अहिले त राइट स्टेपमा गएछ नि, होइन? भ्रातृ सङ्गठन, किनभने शिक्षा बिग्रियो भने देश बिग्रिन्छ भन्ने त हामी सबैलाई थाहा छ।
अब चाहिँ राजनीतिक मुक्त हुन्छ त?
मैले भनेर मात्रै त सुन्ने होइन। जब नेल्सन मण्डेलाजीले भन्नुभयो कुनै चाहिँ नि देशलाई बिगार्नु छ भने वार अहिले गर्नु पऱ्यो भने शिक्षा बिगारिदियो भने यो देश बिग्रिन्छ।
भन्ने थियो नि। त्यस कारण अब हाम्रो त्यही भएर अब त्यो शिक्षामा राजनीति भएन भने विद्यार्थीको काम के हो भने पढ्ने हो।
हाम्रो त्यही त भइरहेको थियो।
आफ्नो फिजिकल एक्सर्साइज गर्नलाई चाहिँ स्पोर्ट्सहरू यिनीहरू चाहियो, पढ्न चाहियो, त्यो राजनीति गर्ने त होइन नि। तर राजनीति कसको लागि गरिरहेको छ? उनीहरूलाई त गरिरहेको छैन। त्यही कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ नि पास नभइरहेको हो कि। अनि प्राध्यापकहरूको पनि सङ्घ संस्थान छ होइन, त्यो पनि राजनीति गर्ने नै भयो भन्दाखेरि राजनीतिलाई अगाडि सारेपछि आफूले जुन गर्नुपर्ने चिज कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त? त्यस हिसाबले पोजिटिभ डिरेक्सनमा गएको हुनाले मलाई जहाँसम्म लाग्छ यसले चाहिँ धेरै चाहिँ राम्रो काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि
अनि पछि आएर 90 दिनपछि हामी हनिमुन पिरियड भनिरहेको छ, 100 दिनपछि त्यसपछि हेरौँ न, फेरि तपाईँ कहाँ आएर भनौँला यो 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 काम यसो राम्रो भयो भने भनौँला।
त्यसमा भनेपछि अहिले ठिक छ, ठिक छ। अहिले हामी चाहिँ जे प्रभाव देखिया छ, जे निर्णयमा देखिया छ त्यो भनौँ। जस्तो कर्मचारीहरूमा दलीय आधारमा खोलिएका कर्मचारी सङ्गठनलाई खारेज गर्ने र विद्यालय र स्कुलहरूमा दलीय आधारमा खोलिएका विद्यार्थी सङ्गठनलाई खारेज गर्ने भनेको छ होइन। तपाईँको काठमाडौं इन्जिनियरिङ कलेज पनि सञ्चालनमा आएको त कति भयो? 20 वर्ष, झन्डै 30 वर्ष भयो होइन।
27-28 वर्ष भयो।
तपाईँको अनुभव नै सेयर गरौँ न, यो किन सही छ त, यो सरकारले चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय किन सही छ भन्नेमा तपाईँले झन्डै 50 वर्षदेखि पढाइरहनु भएको छ, त्यो पनि इन्जिनियरिङ विधामा विभिन्न कलेजहरूमा। तपाईँ राष्ट्रिय योजना आयोगको पनि पूर्व सदस्यको रूपमा हुनुहुन्छ होइन। पुलचोक इन्जिनियरिङ कलेजमा प्राध्यापन गर्नुभयो, भारतको मद्रास बीबाट टेक्निकल शिक्षा लिनुभयो, अमेरिकाबाट पनि टेक्निकल शिक्षा लिनुभयो होइन। तपाईँले हेरिरहँदाखेरि चाहिँ जस्तो यो झन्डै 50 प्राध्यापन गरेको 50 वर्ष र तपाईँले कलेज सञ्चालन गरेको झन्डै 30 वर्षमा विद्यार्थी सङ्गठनले तपाईँलाई पारेको हैरानी के थियो, परेसानी के थियो?
हैरानी परेसानी भन्दा किन के भयो भने जुन किसिमबाट पोलिटिक्स चाहिँ हुन्छ नि देशको, त्यसमा भाग लिन जान्छ नि, हडताल गर्नु पऱ्यो भने जाने, भाग लिन जाने होइन। अनि के यो भएन ऊ भएन भनेर चाहिँ पोलिटिक्सको हिसाबले चाहिँ अगाडि बढ्ने, अनि पढाइमा ध्यान नदिने होइन। मेन चाहिँ मेरो काम भन्ने कारण के विद्यार्थीको कामै पढ्ने हो, 1 पढ्ने, 2 पढ्ने, 3 पढ्ने हो, र फिजिकल चाहिँ एक्सर्साइज यिनीहरू पनि हुनुपर्छ भन्ने नै कारण हो। त्यो हामीले गरि नै राखेका छौँ नि। किन हामीले पहिल्यै भनिसकेँ नि, हामी इन्जिनियर बनाउनलाई बसिरहेका मान्छेहरू, उनीहरू इन्जिनियर बनेर चाहिँ बन्ने मान्छेहरू किन भइरहेको छैन त? हाम्रो कोर्स 4 वर्षमा हाम्रो 50 to 60% मात्रै इन्जिनियर बनिरहेछ, अरू खोइ त।
ए
अनि उनीहरूले अर्को सेमेस्टर थपेर अर्को सेमेस्टर थप्दै गयो भने 75-80%। हामीले त करिब करिब 6000 इन्जिनियर चाहिँ बनाइसकेका छौँ नि विभिन्न विधामा।
त्यो हजुर, त्यो चाहिँ
तर त्यसलाई एकैचोटि किन भएन त? हामीले त्यही प्रश्न गर्नु पऱ्यो, क्रिटिकल्ली हामीले थिङ्क गर्नु पऱ्यो, उनीहरू किन फेल भइरहेछ त? पढाइ नराम्रो भएर फेल भइरहेछ कि, उनीहरूले नपढेर फेल भइरहेछ कि, करिकुलमहरू नमिलेर फेल भइरहेछ कि, जाँचको सिस्टम नमिलेर फेल भइरहेछ कि, कपी जाँच्नेमा नमिलिरहेछ कि, क्वेसन सेटमा नमिलिरहेछ, यो त क्रिटिकल्ली थिङ्क गर्नु पऱ्यो नि। अनि राजनीतिमा लागिसकेपछि सबैले थाहा भएको कुरा, जुन सरकार आउँछ त्यसैको पछि लाग्ने चाहिँ नै अलि सुविधा भोगी हुन्छ नि, त्यो त हामीले देखि नै रहेको छौँ नि।
हो
किन उसले केही पनि गर्न सक्दैन उहाँहरूलाई। अब हामी त फलानुको झन्डा बोकेर ल्याएपछि अनि उसैको चाहिँ नि नेताबाट भन्ने चाहिँ नि पदाधिकारीले उसलाई के गर्न सक्छ त?
एउटा है तपाईँलाई
त्यस कारण राइट वेमा गएको जस्तो मलाई लागेको हुनाले भनेको, राइट वेमा गयो।
होइन ठिक छ, यसलाई हामी
भोलि रङमा भयो भने हामी त्यो पनि भनौँला रङ यस्तो भइरहेछ भनेर।
यसलाई अझ यसकारण चाहिँ राम्रो भनेर जस्टिफाई गर्न खोजिरहेका छौँ, किनभने अब त्यसलाई सरकारको निर्णय विरुद्ध अहिले मोर्चाबन्दी गरिरहेको छ र आजकै न्युज हेर्ने हो भने पनि यो विद्यार्थी सङ्गठन खारेज गर्ने र निजामती कर्मचारीहरूको युनियनहरू खारेज गर्ने विरुद्ध चाहिँ अब हामी चाहिँ आगो बाल्छौँ भन्ने टाइपकोहरू आइरहेछ, त्यसमा छलफल भइरहेछ, तत्त दलहरूले पनि गरिरहेछन् जसका भातृ सङ्गठनहरू सक्रिय थिए कलेज र सरकारी कार्यालयहरूमा होइन, उनीहरू अहिले सल बोलाइरहेछन् होइन। अब तपाईँहरूले बुझाउनु पऱ्यो कि यो यदि सही हो भने यसकारण यो सही छ, त्यसकारण यो खोल्नु हुँदैन, अब लोकतन्त्र गणतन्त्र आइसक्यो भनेर बुझाउनु पर्यो। सवालमा तपाईँले एउटा अनुभव चाहिँ सेयर गर्नुहोस् न, एउटा तपाईँलाई चाहिँ के कस्तो नेगेटिभ, कुनै एउटा अविस्मरणीय छ, बिर्सन नसक्ने त्यस्तो
मैले त विद्यार्थी होइन त्यस्तो किसिमको त छैन खास गरिकन।
जस्तै हुन्छ नि एउटा, जस्तै एउटा उदाहरण,
जस्तै हुन्छ अब चुनाव भयो होइन, चुनावमा अब एउटाले जित्छ एउटा हार्छ। अब कुनै कुनै चाहिँ नि भनौँ न एउटा दृष्टान्तमा चाहिँ नि भोट काउन्टिङमा अलिकति तलमाथि भएको नभएको तर तलमाथि भएको किसिमबाट बाहिर गएपछि पनि अब हाम्रै कलेजमा चाहिँ दुई चारवटा ढुङ्गा हानेर चाहिँ फुटालेछ होइन, एकजना नेता बाहिर आएको उसको चाहिँ गाडीमा सिसा फुटाइदिएछ होइन। त्यो के कारणले भन्दाखेरि राजनीतिक कारणले नै हो।
ढुङ्गा मात्रै हाने कि खुकुरी र रड पनि हाने?
खुकुरी रड त हानेको छैन, ढुङ्गा सुङ्गा हानेर अलिक गरेको छ होइन।
अनि धेरै कलेजहरूमा यो देखिन्छ नि।
अब किनभने म विद्यार्थी, म प्रिन्सिपल भएको कारणले के हो, यो एजमा आएर मैले किन प्रिन्सिपल बनेँ त भन्दाखेरि मैले सम्झाउनेलाई नै भनिरहेको भने मैले सबैलाई भन्छु, सबै नेतालाई भन्छु कि यो राजनीति यसमा गर्नु भएन। अझ स्पेसली अरूमा गरे पनि गर, अझ प्राविधिकमा त प्राविधिकहरूले राजनीति गर्ने होइन।
प्राविधिकहरूले त प्राविधिकको हिसाबले अगाडि बढ्न पाए पो देश चाहिँ नि समृद्धि हुन्छ नि। अब हामीले नै राजनीति गर्न थालेपछि अनि प्राविधिकहरू कसले गर्ने? इन्जिनियरको काम के हो त?
हजुर, यो सैद्धान्तिक कुरा भयो।
राजनीति गर्ने त होइन।
म अझ व्यवहारिक कुरामा जान खोज्दैछु। यसकारण यो खारेजी ठिक छ भन्नेमा जस्तो मैले अलि अगाडि नै यो बालेन सरकार बन्नुभन्दा अगाडि नै पनि नेकपा एमालेकै सरकार बन्दा एमालेकै एकजना सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग कुरा गरेको थिएँ। तपाईँहरूले यो निजामतीमा यो दलीय आधारमा खोलेका यो कर्मचारी सङ्गठनहरू कहिले खारेज गर्ने र मैले खारेज गर्न सबै तयारी गरेको, अब आधिकारिक एउटा मात्रै ट्रेड युनियन भनेर राख्ने भनेर विधेयकको ड्राफ्ट गरेको थिएँ। मेरो त आएर टेबुलै फुटाए, मलाई त घेरेर मेरै पार्टी सम्बद्ध सङ्गठनले चाहिँ मलाई त त्यो ब्याक हुन बाध्य पारे भनेर एउटा अनुभव, मन्त्रीकै अनुभव होइन। हिजो भर्खरै एकजना पूर्व सिडिओसँग कुरा गरेको थिएँ, उद्धव प्रसाद तिमिलसँग, उहाँ पनि एलडिओ र सिडिओ मात्रै भइरहेको। सरकार परिवर्तन हुनासाथै उहाँलाई चाहिँ यी कर्मचारीले यहाँ सरुवा गर, यहाँ सरुवा गर, यहाँ हामीलाई राख भनेर चाहिँ गरेपछि नमानेपछि उहाँलाई चाहिँ उहाँ बस्ने कार्यकक्षमै ढोका लगाइदिएर चुको लगाएर बाहिरै आउनु दिएन अरे घन्टौँसम्म होइन। त्यसपछि अन्य दबाबहरू त थेगी नसक्नु छ, त्यो शब्दहरू सुन्ने हो भने असभ्य छ, म यो सार्वजनिक मिडियामा सार्वजनिक गर्न सक्दिनँ, सेयर गर्न सक्दिनँ भन्नुभएको थियो होइन। योभन्दा अगाडि सचिव भएरै रिटायर भएका केदार नेउपानेसँग पनि कुरा गरेको थिएँ। उहाँले पनि त्यति बेलै यो चाहिँ गणतन्त्र प्रचण्ड ओली सरकार हुँदा पनि यो के निजामती कर्मचारीमा यो दलीय आधारमा खोलेका सङ्गठनहरूले तपाईँलाई सहिलो छ भन्दाखेरि अँ बिल्कुलै छैन, हामी गाली बेइज्जती सहनु परेको छ भनेको छ। सचिव र मन्त्रीहरूलाई सहायक स्तरका कर्मचारी, ड्राइभर, सहायक स्तरका कर्मचारी या सहायक स्तरका खरदार सुब्बाहरूले गएर टेबलमा थर्काउँछन् होइन। त्यो तितो अनुभव उहाँहरूले सेयर गरिरहनु भएको छ नि। तपाईँहरूलाई पनि कुनै विद्यार्थी सङ्गठन, एबिसी दल हुनु परेन, विद्यार्थी सङ्गठनले छेकेर थुनेर थ्रेट गरेर घरमा पुगेपछि फोन गरेर यति चन्दा दिने कि नदिने, यो गर्ने कि नगर्ने भनेर तपाईँलाई थ्रेट गरेको छ कि छैन ती सङ्गठनले?
त्यस्तो त मलाई गरेको छैन, त्यसमा मलाई गरेको छैन। म त सिधै कुरा गर्ने, तिम्रो काम पढ्ने हो, अरू कुरा थाहा छैन। साथै मेरो चाहिँ नि सबै पार्टीको लिडरहरूसँग मसँग मेरो राम्रो छ, किनभने म जहिले पनि भन्छु उहाँलाई शिक्षामा राजनीति गर्ने होइन, हिजो गऱ्यो ठिक छ, अहिले इन्भाइरोमेन्ट चेन्ज भइसक्यो भन्ने हिसाबले।
ए
अब कुनै बेलामा मैले सुने पनि थिएँ, अब गगन थापाजीले पनि भन्नुभयो अलि राजनीतिमा अलिकति के गर्नुपर्छ भनेर, अनि सबै नेवी सङ्घका विद्यार्थीहरूले चाहिँ कराएपछि उहाँ चुप लाग्नुभयो। एट the same time मैले रविन्द्रजीलाई पनि भनेको थिएँ यस्तो भने उहाँले पनि बोल्नुभयो, त्यसपछि उहाँले पनि एट्याक गर्नुभएपछि उहाँले पनि चुप लाग्नुभयो। त सही के हो? नेताहरूले त सही कुरालाई सही भनेर अगाडि सार्नुपर्छ नि। जब कसैले चाहिँ यो गर्नु हुँदैन भन्ने आधार त होइन नि। त्यस कारण उहाँलाई पनि लाग्नु पऱ्यो कि साँच्चै शिक्षामा राजनीति हुनुहुन्छ कि हुँदैन त, उहाँ आफैले भन्नु पऱ्यो। अनि यसो कुरा गर्दा होइन शिक्षामा त राजनीति गर्नु हुँदैन, किनभने विद्यार्थीहरूले पढ्ने हो होइन, उनीहरूले चाहिँ राम्रो काम गर्ने हो भन्ने नि भन्छ, उनीहरू डिसिप्लिनमा बस्नुपर्छ भन्ने छ। जब राजनीतिमा लागिसकेपछि डिसिप्लिन हुन्छ त? यहाँ डिसिप्लिन नभएर नै यो सबै कुराहरू आइरह्यो भने यदि डिसिप्लिन भएको भए त भइहाल्छ। तर कुनै देशमा पनि राजनीतिमा डिसिप्लिन गर्नुपर्छ भन्ने हुन्छ नेताहरूले, तर सायद कमले नै डिसिप्लिनमा बसेको हुन्छ।
ए भनेपछि व्यक्तिगत रूपमा तपाईँले केही बिहोर्नु परेन।
मैले त्यो अनुभव पाएको छु, पाएको छैन, अहिलेसम्म परेको छैन।
हजुर, जस्तो अब तपाईँले चाहिँ भन्नुभयो नि यो खारेजी गरेर ठिक छ, अब गणतन्त्रमा त समस्या बुझ्न सरकार चाहिँ अब प्राइभेट सेक्टरमा पनि आउनुपर्छ, कसरी सञ्चालन भइरहेछ भन्ने सवालमा। ल विद्यार्थी सङ्गठन खारेज गर्ने रे, तर ती दलहरूले चाहिँ हाम्रो नर्सरी ब्याडलाई मास्न खोज्यो यो सरकारले, त्यो गर्न पाउँछ? हाम्रो त त्यो विद्यार्थी सङ्गठन खारेज गर्न साथै अब हाम्रो चाहिँ क्याडर कसरी आउँछ भन्ने छ उनीहरूको तर्क होइन।
अब त्यसमा पनि भनौँ न, कङ्ग्रेसको भ्रातृ सङ्गठन छ, को भन्छ त्यो, के भन्छ, नेवी सङ्घ होइन, त्यो त विद्यार्थीको अर्को पनि छ नि, तरुण दल छ, त्यहाँबाट आउन सक्छ।
नेवी सङ्घ, तरुण दल
अनि एमालेको चाहिँ नि युथ फोर्स छ, त्यहाँबाट भने आउन सकिन्छ। अनि माओवादीको चाहिँ नि के छ, त्यो छ, के वाइसिएल छ।
त्यस्तै छ, वाइसिएल टाइपको के छ?
भनेपछि हरेकको चाहिँ नि भातृ सङ्गठन छ नि। भातृ यदि यही उत्पादन भए चाहिँ रासपाको त भातृ सङ्गठन छैन नि, अनि कसरी चाहिँ नि पोलिटिक्स उहाँहरूले गर्नुभयो त?
छैन।
त्यसमा भातृ सङ्गठन अरू वेमा पनि हुन्छ नि। त्यस कारण यो राम्रोसँग आफैले सोध्नु पर्यो, नेताले राम्रोसँग सोध्नु पर्यो कि विद्यार्थी सङ्गठनमा यो चाहिँ हाम्रो भातृ सङ्गठन राख्नुहुन्छ कि हुँदैन। उहाँहरू कन्भिन्स हुन्छ भएन भन्ने त राख्ने हो नि। जस्तै अब उहाँहरूले चाहिँ के भन्यो भने यो कर्मचारी सङ्घ राख्नुहुन्छ कि हुँदैन सरकारमा भनेपछि उहाँहरूले भन्नु पऱ्यो नि होइन। अनि फ्याक्ट्रीहरूमा पनि हो, सबैमा। वान अफ the main कारण नै हाम्रो चाहिँ नि भनौँ न, हामी जहिले पनि भन्छौँ फिक्स इन्भेस्टमेन्ट चाहिन्छ होइन, डाइरेक्ट इन्भेस्टमेन्टहरू बाहिरबाट चाहिन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट सरी चाहिन्छ भन्छ। अब 2-4 वर्षपछि सबै कर्मचारीले चाहिँ त्यहाँको काम गर्ने मजदुरले हडताल गर्ने भनेपछि को आउँछ त? धेरैले त भन्छ नि हामी आउँछौँ भनेर चाहिँ धेरै चाहिँ कमिटमेन्ट गरेको हुन्छ। यो चाहिँ जुन चाहिँ यो हरेक वर्ष गर्छ नि यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको चाहिँ सेमिनार, समिटमा त यति बिलियन आउँछ उति बिलियन आउँछ भन्ने हुन्छ, खोइ कहीँ आइरहेछ, हार्डली 10-15% आइरहेछ कि।
हो, हो।
यहाँको व्यवस्था पनि राम्रो हुनुपर्छ, उहाँहरूलाई पनि समस्या नभोग्ने किसिमबाट चाहिँ गराउन सक्ने भन्ने पो त आउँछ नि, होइन? अनि स्ट्राइकहरू यिनीहरू भइसकेपछि अनि कसरी हुन्छ त?
हजुर, त्यसको त्यो सङ्गठनको नाममा त्यो विकल्पमा चाहिँ अर्को केही राख्नुपर्छ भन्नेमा केही हुनुहुन्छ कि एज it is त्यसै म्यानेज हुन्छ भन्नेमा हुनुहुन्छ तपाईँ?
होइन, अब जस्तै अब विद्यार्थी म अरू धेरै म त्यसमा जान्न, म किन शिक्षामै गए पनि उहाँहरूको काउन्सिल राखे हुन्छ, डाइरेक्ट भातृ सङ्गठन होइन कि यदि राख्नै पर्छ भने स्पोर्ट्समा हेर्नेलाई स्पोर्ट्सको एउटा चाहिँ नि काउन्सिल बनाएर दिए पनि हुन्छ विद्यार्थीलाई, अनि सोसियलमा भए सोसियलमा भने हुन्छ, अथवा सबै जेनरल हेर्ने जेनरल भने एउटा काउन्सिल राखे पनि हुन्छ।
ए ए
अझ म त्यो पनि भन्छु, त्यो नराखेको चाहिँ नेपाल सरकारले सबै कलेजमा के कसरी चलिरहेछ त भन्ने स्ट्रङ मोनिटरिङ हुनुपर्छ भन्ने मेरो मान्यता हो।
मन्त्रालयबाट होइन?
मन्त्रालयबाट हुनुपर्छ उनीहरूलाई बरु। अनि स्पोर्ट्सहरू दिएको छैन कि राम्रोसँग पढाइ भइरहेको छैन, यो सबै नै मन्त्रालयबाट राम्रो मोनिटरिङ गऱ्यो भने थाहा हुन्छ नि। साँच्चै जुन गर्नुपर्ने कामहरू छ हामीलाई भनिरहेको छ त्यो अनुसार भइरहेछ कि छैन त मोनिटरिङ गर्नु पऱ्यो नि।
हजुर, अब यो 30 दिनकै उपलब्धिको कुरा गर्दाखेरि शिक्षामै जाउँ न, तपाईँ शिक्षाविद भएको भएर हामी शिक्षाको कुरा, अहिलेका शिक्षा मन्त्री सरकारका प्रवक्ता सस्मित पोखरेलले तपाईँहरूलाई छुने केही कार्यक्रम दिन सक्नुभयो?
अब अहिलेसम्म त दिएको छैन, तर उहाँले भनिरहेछ कि अलि अझ प्रधानमन्त्रीज्यूले पनि भनेछ नि काम गरेर पढ्ने। अब काम गरेर पढ्ने एकदम राम्रो हो। वास्तवमा म चाहिँ क्याम्पस पोखरामा हुँदाखेरि मैले विद्यार्थीहरूलाई लाइब्रेरीमा काम दिएकै छु, अलिअलि पैसा दिएरै कामै गरेर चाहिँ उनीहरूलाई पनि, किनभने रातिसम्म खोल्नु पऱ्यो विद्यार्थीले चाहिँ फेसिलिटी त रेजिडेन्सियल हो भनेपछि अब कर्मचारीले राखे पनि ओभर टाइम दिनैपर्छ भनेपछि मैले विद्यार्थीलाई पनि काम दिएको थिएँ होइन।
त्यो त ए
त्यो अनुभवमा, किनभने म अमेरिकामा मास्टर्स गरेको हुनाले त्यहाँ पनि काम गरेर गर्छ, त्यो गर्नलाई पनि के भने समय चाहियो नि काम गर्नलाई विद्यार्थीहरूलाई। त्यस कारण हामीले थिङ्क गर्नु पऱ्यो, क्रिटिकली थिङ्क गर्नु पऱ्यो कि कसरी उनीहरूले काम गरेर काम चाहिँ पढ्छ त। अब जस्तै भनौँ यहाँ चाहिँ 10 to 5 बस्छ विद्यार्थी पढ्छ, अथवा 9 to 5 पढ्छ अहिले होइन भन्दाखेरि उनले कुन बेलामा काम गर्ने त? त करिकुलम यस्तो बेस हुनु पऱ्यो कि जस्तै क्रेडिट सिस्टममा कति क्रेडिट चाहिँ गर्ने हो, 20-25 क्रेडिट गर्ने हो, त्यति मात्रै समय चाहिँ नि विश्वविद्यालयमा हुनु पऱ्यो अथवा कलेजमा उनीहरू हुनु पऱ्यो। त्यसपछि बाँकी समय त उसँग काम गर्ने टाइम भयो नि। अनि साथसाथै उनीहरूले काम गर्नलाई पनि स्किल पनि त सिकाइदिनु पऱ्यो नि, काम मात्रै गर भनेर त गर्न सकेन, त्यो स्किल पनि तलै लेभलदेखि पनि उनीहरूलाई अलिअलि स्किल पनि उनीहरूले चाहेको चिज सिकाउँदै जानुपर्छ। त्यस कारण म भन्छु नि, we have to rethink. त्यो पोलिसी लेभलमै रिथिङ्क नभइकन यो हुनेवाला छैन। त्यस कारण पोलिसी लेभलमै रिथिङ्क गर्नु पऱ्यो। अनि जुन संसारमा भइरहेको चेन्ज आइरहेछ नि त्यो अनुसार चाहिँ नि करिकुलम पनि डेभलप गर्नु पऱ्यो, युज गर्नु पऱ्यो।
ए अहिले तपाईँले भनेको अनुसारको केही पोलिसी अहिले
अब त्यो भनेछ, अब पोलिसी बिस्तारै डेभलप भएर आउँछ होला नि।
के छलफलमा छ, के बन्दैछ भन्ने केही छ?
अब त्यो त मलाई थाहा छैन, मलाई त बोलाएर के पनि भनेको छैन।
थाहा छैन।
म त स्ट्रेट फरवर्ड कुरा गर्ने भएको हुनाले अब सायद मैले बुझाउनु म सक्दिनँ भन्छु, अथवा मैले चाहिँ नि राम्रोसँग पुटअप गर्नु नसकेर त मलाई नबोला होला नि, होइन।
होइन, तपाईँ त अमेरिकाबाट टेक्निकल एजुकेसनमा मास्टर्स गरेको व्यक्ति होइन?
गरेँ, सबै सबै गरेँ, तर मैले जुन किसिमबाट मैले भन्नुपर्ने मेरो तरिका नभइराखे पनि हुनसक्छ नि, होइन। मैले भनेको ए यो मान्छे गरेको काम छैन भने पनि लिन सक्छ होला, होइन र। त्यस कारण मैले नै राम्रोसँग राख्न सकिरहेको छैन पनि जस्तो लाग्छ कि मलाई।
तपाईँले बाहिरबाट वाच गर्नुभयो होला नि, जस्तो शिक्षा मन्त्री एक हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाहबाटै त्यो प्रतिबद्धता आइसकेको भएर केही चेन्ज आउँछ भन्ने त छ, काम गर्दै पढ्न पाउने वातावरण बनाउने भन्नेमा होइन?
त्यसको लागि भने त्यसको लागि के भयो भने अब विज्ञहरूलाई बोलाउनु पऱ्यो मेरो विचारमा। अब हाम्रो शिक्षा मन्त्री आफै विज्ञ पनि होला सायद, उहाँले पनि बाहिरै पढेर आएको हो, थाहा त छ कसरी गर्नुपर्ने होला भने छ होला थाहा, त्यो त मलाई थाहा भएन।
उहाँको टिम पनि बनिसकेको छ क्यारे।
किनभने अनि विज्ञसँग चाहिँ नि के भने डिस्कस गर्नु पऱ्यो नि, कसरी चेन्ज ल्याउने त, कसरी पढ्दाखेरि काम गरेर पढ्ने भन्ने कसरी ल्याउने त भन्ने कुराहरू डिस्कस गर्नु पऱ्यो, होइन। अब करिकुलम किन चेन्ज गर्नु पऱ्यो भन्ने कुरा अहिले आएर त म के भन्छु भने खालि जुन चाहिँ अहिले जुन हामीले करिकुलम दिइरहेको छौँ नि, पढाइरहेको छौँ नि, त्यो त्यति मात्रै दिएर चाहिँ विद्यार्थीहरू सन्तोष हुनेवाला छैन। त्यसमा we have to give them skill, skill साथसाथै त्यो अनुसार स्किल पनि दिँदै जानुपर्ने चाहिँ मेरो आफ्नो सोचाइमा त्यो हो।
हजुर।
त्यस कारण म के भन्छु भने विद्यार्थीहरूले पनि क्रिटिकली थिङ्क गर्नु पऱ्यो, गराउन सक्नु पऱ्यो, ओनरसिप पनि ल्याउन सक्नु पऱ्यो उनीहरूलाई पनि। मैले किन क्रिटिकली थिङ्किङ भन्दाखेरि अहिले जम्मै चाहिँ कट एन्ड पेस्ट भइरहेछ नि, सो जुन एआईबाट आएछ एउटा एन्सर दियो त्यो कट एन्ड पेस्ट, तर उनीहरूलाई बानी लगाउनु पऱ्यो यो किन आएको त, मैले किन यो पढिरहेको छु त, यो फर्मुला यो किन यसरी आएको छ भने त्यो क्रिटिकली थिङ्क गराउन सक्ने क्यापासिटी उनीहरूलाई डेभलप गराउनु पर्ने भएछ। अनि साथसाथै यो म पढ्न आएको ठिक छ भन्ने हिसाब पनि ओनरसिप पनि डेभलप गराउन सक्नु पऱ्यो, त्यो भए पनि राम्रो हुन्छ। अनि साथसाथै टिचरलाई पनि त्यो हो, टिचरले पनि चाहिँ ओनरसिप लिनु पऱ्यो नि, आफूले पढाएको सब्जेक्टमा मैले राम्रो पढाइरहेको छ कि छैन त, अलिक के चेन्ज आइरहेछ त्यो अनुसार मैले गरिरहेको छ कि छैन उसले पनि सोध्नु पऱ्यो। उसले पनि ओनरसिपलाई मैले पढाएको विद्यार्थी फेल हुनु हुँदैन। मैले त भनिरहेको छु नि, टिचरले चाह्यो भने विद्यार्थी फेल हुँदैन,
टिचरले चाह्यो भने। तर
विद्यार्थीले चाह्यो भने त त्यसै पास भइहाल्छ। त टिचरले भनेको मतलब के, टिचरले इच एन्ड इन्डिभिजुअललाई चाहिँ उसले हेरिरहेको हुन्छ नि, त्यसको एक्टिभिटिज उसले कसरी पढिरहेछ, के गरिरहेछ, टिचरले थाहा हुन्छ नि सबैमा।
हो, त्यो स्कुल अथवा कलेज सबैमा है।
त्यो भएन रियल टिचर भयो नि।
भनेपछि हाम्रो सार्वजनिक त्यो सामुदायिक स्कुलहरूमा जति फेलरको सङ्ख्या चाहिँ बढी छ नि तथ्याङ्क, त्यो टिचरले नचाहेरै त्यो फेल भएको।
त्यो नचाहेर त होइन, टिचरै छैन यहाँ। पहिला त म्यान टिचर कसरी बन्ने पनि त सिकाउनु पऱ्यो नि। खालि पास गरेर, जस्तै यो चाहिँ बिए पास गरेर मास्टर एमए पास गरेर टिचिङ गर्नुभन्दा पनि त्यो टिचिङ उसले कसरी गराउने, अझ तल लेभलमा भनौँ न, लेभलमा भएछ अझ चाहिँ राम्रोसँग कसरी गुड टिचर बन्ने।
सरकारीमा त तालिम प्राप्तै हुन्छ नि।
आफूले पढेको अनुसार पढायो भने त त्यो हुँदैन जस्तो लाग्छ मलाई, होइन। त्यसलाई त्यो टिचर बन्नलाई भने त उनीहरूलाई पनि त ट्रेनिङ दिनु पऱ्यो नि, परेन? तर हामीले दिइरहेछौँ त।
हजुर,
अब म्यान पावरै छैन, एउटा पढाउनलाई पनि म्यान पावर पनि चाहियो नि।
भनेपछि तपाईँ पोलिसी चेन्जको चाहिँ कुरा गर्दै हुनुहुन्छ होइन?
क्रिटिकल्ली थिङ्क गरेर पोलिसी नै चेन्ज गर्नुपर्छ, रिथिङ्कै गर्नुपर्छ यसमा। यसरी आलटाल गरेर यसमा यसो गरौँ यसो गरेर चाहिँ सेपरेट गरेर हुनेवाला छैन, टोटल नै चेन्ज गर्नुपर्छ।
अहिले जुन शिक्षा विधेयक ल्याउने तयारी गर्दैछन् नि,
त्यसमा चाहिँ नि अब चान्स पायो भने हामी राखौँला।
त्यहाँभित्र तपाईँले भनेको केही पर्न सक्छ?
हजुर, थाहा छैन त्यो त उहाँले कसले बनाइरहेछ, कसरी बनाइरहेछ, म त त्यसमा इन्भल्भ छैन नि।
त्यो अहिलेसम्म अनभिज्ञ नै हुनुहुन्छ तपाईँ नेपालको शिक्षा सम्बन्धी विधेयक कस्तो बन्दैछ, ऐन कस्तो बन्दैछ भन्नेमा?
अब मलाई बोलाउनै नबोलाएपछि मैले चाहिँ के कस्तो छ भन्ने भन्यो। मेरो विचारमा त मैले क्रिटिकल्ली थिङ्क गर्नु पऱ्यो, रिथिङ्कै गर्नुपर्छ भनिरहेको छु मैले, होइन। रिथिङ्कै गर्नुपर्छ भनेपछि त अब आफ्नो मान्छेहरू मात्रै बोलाएर चाहिँ रिथिङ्क गरे पनि त्यो पनि राम्रै हो, तर रिजल्ट आउँदाखेरि सबैसँग चाहिँ त्यो पनि लिनु पऱ्यो, फिडब्याक पनि लिनु पऱ्यो नि। एप्लाई गर्न अगाडि उहाँले पोलिसी बनाएर म यो यो गर्छु भनेपछि सबै चाहिँ कलेजहरू सञ्चालकहरूलाई, होइन, एसएलसी भए एसएलसीको लेभलमा, विश्वविद्यालय विश्वविद्यालयमा पठाउनु, ल हाम्रो यो यस्तो किसिमको हाम्रो पोलिसी आउँदैछ, त्यसमा केही कमेन्ट छ कि भनेर त्यो त पठाउन सकिन्छ नि। त्यसमा हामीले पठायो भने हामी कमेन्ट दिन्छौँ, ठिक छ छैन भने हामीले ल्याएको दिन्छौँ, त्यो त्यति मात्रै त हो नि।
हजुर हजुर, निश्चय नै। जस्तो प्रधानमन्त्री बालेन शाहले चाहिँ स्कुलमा पनि अब 5 कक्षासम्म परीक्षा नलिने भन्नुभएको छ। अब मावि लेभलसम्म पनि कुन कुन बार चाहिँ प्र्याक्टिकली जाने गरेर सबै थ्योरी क्लास मात्रै गर्नु हुँदैन भन्ने छ। अर्को उहाँले चाहिँ प्रधानमन्त्रीले चाहिँ विद्यार्थी रोजगार र स्वरोजगारसँग जोड्ने भन्नुभएको छ, जुन मुद्दालाई तपाईँले पनि भन्नुभएको छ। अहिले बेरोजगार बढ्यो भनेर रोजगार खोज्ने भन्दा पनि कसरी उत्पादित विद्यार्थीलाई स्वरोजगार बन्ने भनेर सिकाउनुपर्छ भन्नुभएको छ नि होइन?
यस हो।
अहिलेको सरकारले यो 5 वर्षमा 15 लाखलाई रोजगारी दिने भनेको छ, दलको घोषणापत्रहरूमा पनि त्यस्तै त्यस्तै ढङ्गको आएको छ होइन? यो सरकारले या दलले यसरी घोषणा गर्दैमा रोजगार सिर्जना हुनसक्छ या चाहिँ कसरी चाहिँ विद्यार्थीलाई स्वयं स्वरोजगार बनाउने भन्नेमा यो सरकारलाई तपाईँको सुझाव के?
अब सरकारले चाहिँ नि सोधेको खण्डमा त यसरी गर्न सकिन्छ त भन्न सकिन्छ, तर इच्छा शक्ति हुनु पर्यो। मैले 15 लाख चाहिँ नि रोजगार ल्याउँछु भने कुन कुन ठाउँमा चाहिँ हामी रोजगार दिन सक्छौँ, विद्यार्थी पढेको बेलामा के के उनीहरूलाई स्किल दिनु पर्यो, त्यो दिएपछि त रोजगार त अटोमेटिकली आइहाल्छ नि, नआउने कुरै छैन। तर स्किल पनि नदिने, खालि रोजगार मात्रै क्रिएट गर्ने भनेर त हुनेवाला छैन। त स्किल दिनु पऱ्यो, साथसाथै आफ्नो रेगुलर पढाइ पनि गर्नु पऱ्यो सर्टेन कुराहरू। त्यस कारण त्यो सँगै जाने हिसाबले, समयको हिसाबले यो सबै कुरा चाहिँ इन टोटालिटी चाहिँ नि थिङ्क गर्नुपर्छ। त्यही मैले भनिरहेको छु, you have to rethink. रिथिङ्कमा पनि क्रिटिकल्ली भनिरहेको छु, अझ पनि मैले क्रिटिकली रिथिङ्क गर्नुपर्छ। र मैले भनिहालेँ, ओनरसिप चाहिँ नि सरकारले लिने एउटा पार्ट होला, उसले बनाइदिन्छ होला, टिचरले पनि ओनरसिप लिनु पऱ्यो, परेन, विद्यार्थीले पनि ओनरसिप लिनु पऱ्यो, र सञ्चालन गर्ने व्यक्तिहरूले पनि ओनरसिप लिनु पऱ्यो नि। मैले अघि पनि भने कि विद्यार्थी इन्जिनियर बनाएको मेरो फिल्डमा भनौँ, अब 4 वर्षमा इन्जिनियर भइरहेको छैन भने मैले त थिङ्क गरिरहेको छु नि, मैले किन भइरहेको छ नि त उनीहरू सोधिरहेको छु नि, के गरे पनि हुन्छ, मैले विद्यार्थीलाई सोधिरहेको छु नि, एक्स्ट्रा क्लास दिइरहेको छु, सबै गरिरहेको छु। त्यो हुँदाहुँदै पनि मैले गर्नु नसकेँ। मैले 50 to 60% 4 वर्षमा सिकाउँछ मेरो कलेजमा, अरूमा त धेरै कम पनि भन्छ। अनि अर्को एउटा सेमेस्टर थप्यो भने 70सम्म पुग्छ, अर्को एउटा सेमेस्टर भयो 5 वर्ष भयो भने 80तिर जान्छ, होइन, त्यो बिस्तारै बढेर जान्छ। त्यसलाई मैले सोचेँ किन यस्तो भइरहेछ त भनेर चाहिँ मैले चाहिँ सोधिरहेको छु विद्यार्थीहरूलाई पनि। अब हाम्रो के हुन्छ भने क्वेसन गाह्रो भयो, क्वेसन राम्रोसँग चेक भएन, क्वेसनहरू करेक्सनहरू आयो, कापी डिस्ट्रिब्युसनमा हेऱ्यो, हेर चाहिँ राम्रोसँग गरेन भन्ने कुराहरू आउँछ, सबै कुराहरू आयो भन्ने हुन्छ।
नपढाएको टपिक्सबाट क्वेसन आयो पनि भन्छ,
त्यसलाई राम्रोसँग हेर्नु पऱ्यो नि, हो कि होइन त, हो भने त एक्सन लिनु पऱ्यो।
एक्सन लिनु पऱ्यो।
त्यस कारण त
बालेन सरकारको कामै एक्सन लिने काम भन्छन्, यसमा लिएला नि त। अब
अब होपफुल्ली उहाँले भनेछ, अब पढेर काम गर्ने भएपछि उहाँले त्यो पनि भनेको छ नि, हाम्रो चाहिँ नि सिस्टममा कम नम्बर आएर पास हुने, उहाँ चाहिँ नि बेङ्गलोरमा चाहिँ नि मास्टर्स गर्न जाँदाखेरि 3.9 समथिङ आएको भनेछ, यहाँ कम आउने को हो, कसरी त्यहाँ चाहिँ बढी आयो भनेपछि there something wrong in the system त त्यहाँबाट पनि उहाँलाई थाहा छ नि।
यहाँ चाहिँ यहाँ कस्नी फेल गराउनु मात्रै खोज्ने नियत चाहिँ देखियो,
अब के भएको थाहा छैन, त्यही त भनेको भएपछि।
त्यो पनि अझ टियु अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा समेत।
अब टियु गयो त्यही त, टियु न अझ चाहिँ इन्ट्रेन्स टेस्ट लिन्छ होइन, 11,000 12,000 इन्जिनियर पढ्ने इच्छा भएको विद्यार्थीले उसले हाफमा 6,000 मात्रै पास गरिदिन्छ, अनि 6,000मा पनि 2-4 हजार त फेरि पुल्चोकमै पढ्ने भनेर बसिरहेको हुन्छ, उनीहरूको पैसा पनि हुँदैन। अनि भनेपछि प्राइभेटमा उनीहरू कसरी पढ्न सक्छ त?
त्यही यहाँ पनि चेन्ज, यहाँ पनि दण्ड लगाउनै पर्ने रहेछ।
हुनुपर्छ। अनि फेरि त्यहाँ फेल भएको फेरि अरू युनिभर्सिटीले चाहिँ इन्जिनियर बनाउँछ नि उनीहरूलाई।
त्यत्रोलाई किन फेल के?
त्यस कारण समष्टिमा चाहिँ सबै इक्वल चाहिँ नि अपर्च्युनिटी सबैलाई हुनु पऱ्यो।
सिन्डिकेट त इन्ट्रान्स एक्जामदेखि नै रहेछ के?
अब म सिन्डिकेट त म भन्दिनँ होइन, अब
सरकारीमा विद्यार्थी नआउन् भनेर फेल भएको जतिलाई भनेर उता प्राइभेटमा चाहिँ सहजै लिने अरू युनिभर्सिटी होइन।
अरू युनिभर्सिटी टियुमा त इन्ट्रेन्स लिइरहेछ होइन, अरूमा पनि लिइरहेछ, नलिएको होइन, तर कसरी लिइरहेछ सबै कुरा थाहा छ कि।
हजुर हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारको 30 दिनको अवधिमा जनताले अनुभूत गर्ने गरी गरेको उपलब्धिहरू के भन्ने सवालमा हामी फरक दृष्टिकोणबाट बुझ्ने प्रयास गरेका छौँ। आज हामीसँग झन्डै 48 वर्षदेखि इन्जिनियरिङ विधामा प्राध्यापन गरिरहनुभएका प्राध्यापक हिरेन्द्रमान प्रधान हुनुहुन्छ। उहाँ काठमाडौं इन्जिनियरिङ कलेजको प्राचार्य एवं अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा झन्डै 30 वर्ष प्राध्यापन गर्नुभयो। राष्ट्रिय योजना आयोगको सदस्य पनि भएको अनुभव पनि उहाँसँग छ र पश्चिमाञ्चल इन्जिनियरिङ कलेज पोखराको पूर्व क्याम्पस प्रमुख पनि। उहाँको अनुभवमा चाहिँ यो बालेन सरकार आफैमा पनि यो टेक्निकल टिम जस्तो लाग्छ। यसले योजनाबद्ध रूपमा छिटो या छोटो अवधिमै के रिजल्ट दिने प्रयत्न गरिरहेको जस्तो देखिन्छ। विभिन्न निर्णयहरूबाट यो प्रष्ट छ। हामी थप प्रष्ट पार्ने पनि प्रयास गरेका छौँ र अबको आश के भन्ने सवालमा पनि हामी यो सरकारलाई सुझाव दिने गरी उहाँको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हजुर त जन्मे हुर्केको सबै काठमाडौँ नै होइन?
काठमाडौँमै
काठमाडौँको कुन ठाउँमा चाहिँ जन्मेको हजुर?
जन्मेको असनमा, बालकुमारी, पुरानो सहरमा।
असन काठमाडौँको सबभन्दा पुरानो सहर भन्छ नि, अहिले त त्यहाँबाट सिफ्ट हुनु होइन महाराजगञ्जतिर?
हजुर हजुर। त्यो पहिले पछि चाहिँ मैले त्यहाँ सिफ्ट गरेँ 32 फुटलीमा, त्यहाँबाट चाहिँ नि अहिले यहाँ सिफ्ट भएको पनि 30 वर्ष भइसक्यो।
किन मेन कोर सिटीबाट पछाडि पछाडि हट्दै खुला सिटी खुला ठाउँमा किन?
अब कोर सिटीमा सानो भयो होइन, एक्सपेन्सन हुँदाखेरि अलि बाहिर जानु पऱ्यो, त्यही भएर 32 फुटलीमा हामी गयौँ। त्यहाँ पनि झन्डै झन्डै 40 वर्ष बस्यो। त्यसपछि आएर अहिले ठाउँमा जुन चाहिँ चुनदेवी महाराजगञ्जमा म 30 वर्ष भइसक्यो त्यहाँ गएर बसेको।
अहिले तपाईँको चुनदेवीमा बस्नुहुन्छ होइन?
हजुर।
यो चाहिँ के गगन थापाको क्षेत्र हो?
गगन थापाको होइन, 5 नम्बर क्षेत्र यो प्रदीप पौडेलको क्षेत्र,
ए प्रदीप पौडेलको क्षेत्र। अहिले त अहिलेको शिक्षा मन्त्रीको क्षेत्र सस्मित पोखरेलको।
ए सुस्मितको चाहिँ नि क्षेत्र हो। यस, सस्मित पोखरेलकै।
तपाईँको क्षेत्रमा पनि धोबी खोला रहेछ होइन?
हजुर।
धोबी खोला अब आउने बाढीमा प्रकोपमा पर्ने सम्भावना छ कि छैन? त्यो पानी नै बग्दैन के?
अब त्यहाँ पानी नै छैन, मैले देखेको छैन पानी नै, तल तलबाट गइसक्यो होला पानीहरू झन्, फोहोर पनि छैन त्यहाँ।
फोहोर मात्रै बग्छ? फोहोर मात्रै?
अब म बसेको ठाउँमा त अब माथिबाट पानी देखिँदैन, सायद तलबाट पानी पठायो कि होइन, कलभर्टहरू बनाएर।
काठमाडौँको त काठमाडौँमा देखिने त बागमती नदीको कुरा गरौँ या सहायक खोला नदीहरू मात्रै, फोहोर बाहेक अरू बग्या देखिँदैन ढलहरू होइन? मैले जोड्न खोजेको चाहिँ बालेन सरकारको अर्को उपलब्धिको रूपमा चाहिँ यो अव्यवस्थित सुकुम्बासी बस्तीहरूलाई हटाएको भन्ने पनि छ नि। कङ्ग्रेस, एमाले र माओवादीले 30-35 वर्षसम्म रजगज गरे, तर त्यो अव्यवस्थित बसोबास कायमै रह्यो, अझ त्यो बढ्दै बढ्दै गयो। अहिले बालेन सरकार गठन भएको 30 दिनभित्रको पनि 2 दिनमा चाहिँ त्यो बस्तीलाई सर्लक्क विस्थापित गर्ने निर्णय भयो र त्यो कार्यान्वयनमा आइसक्यो होइन? यो अव्यवस्थित सुकुम्बासी बस्तीलाई हटाएकोमा तपाईँको प्रतिक्रिया के हो?
मलाई त जहाँसम्म लाग्छ राम्रै काम गर्नुभएको छ। उहाँ त मेयर हुँदाखेरि नै यसलाई चाहिँ हटाउनु खोजेको हो नि, होइन, उहाँको सर्टेन प्लान त छ। म किन यसलाई राम्रो भन्छु भने त्यत्रो गनाउने ठाउँमा हाम्रो चाहिँ नागरिकलाई राख्नुहुन्छ कि हुँदैन, हामी आफै प्रश्न गरौँ न त, उनीहरू किन बसिरहेछ त त्यहाँ? त्यसै त बस्यो होइन, त्यो हामी बस्न सक्छौँ। त्यो गनाएको हिसाबले गर्दाखेरि इभन हामी पुलमा चाहिँ क्रस गर्दाखेरि पनि कस्तो गनाउने ठाउँमा, त्यस्तो ठाउँमा उनीहरू किन बस्नु पऱ्यो भने बाध्यता हो नि त्यो। बाध्यता भए बसिराखेको मान्छेलाई चाहिँ म राम्रो ठाउँ दिन्छु, त्यो त्यहाँ पनि त्यसरी चाहिँ नगरौँ, त्यहाँ राम्रो म चाहिँ काम गर्छु भनेर अगाडि बढेको खण्डमा त हामीले विरोध गर्नुपर्ने छँदै छैन। उहाँ मेयर भएको बेलामै गर्न खोजेको, अहिले पनि यसो हेर्दाखेरि मैले राम्रोसँग त बुझेको छैन, डोजर सोजर त सबै मेयरबाटै पठाए जस्तो लाग्छ मलाई अहिले कार्यवाहक मेयरले नि होइन।
सुनिता डङ्गोल,
उहाँले त खालि सपोर्ट मात्रै गरेको जस्तो लाग्छ मलाई।
पहिला पनि महानगरले गर्ने खोजेको थियो, केन्द्र सरकारले सुरक्षा नदिएर हो।
त्यसका महानगर गर्न खोजेको अब त्यो चाहिँ भएन होइन, त्यहाँ चाहिँ गर्नु सकेन भनौँ न। अब उहाँसँग सबै पावर भएन होला, अब उहाँ नै सबै पावर भएको त जुन सोच छ नि, फोहोर ठाउँमा बसाउनु हुँदैन, रोगीहरू त्यसै भएर जान्छ। उनीहरू सही चाहिँ सुकुम्बासी भयो भने उनीहरूलाई जमिन दिनुपर्छ र राम्रै ठाउँमा राख्नुपर्छ भन्दाखेरि यसमा चाहिँ नि विरोध गर्नुपर्ने म देख्दिनँ।
एमाले जनहरू त विरोध गरेका गरेै छन् त,
अब होइन, त्यो त आफूले गर्छ नि, किन विरोध गर्ने, उहाँले सोध्नु पऱ्यो होइन।
माओवादीहरूले पनि गरिरहेछन्।
अनि त्यही त भने उहाँहरूले भन्नु किन विरोध गर्ने, कि हामीले चाहिँ फोहोर ठाउँमा राख्ने, सायद उहाँले विरोध गरेको यो कारण भने उहाँले अब जुन चाहिँ प्रधानमन्त्रीज्यूले म ठाउँ दिन्छु भनेको नदेला भन्ने डरले हो कि, त्यो दियो भने त राम्रो ठाउँ दियो भने त विरोध गर्नुपर्ने जरुरी नै छैन।
ठाउँ नदेला भनेर होइन, उनीहरू जहाँ बसेका छन् त्यही नै बस्न दिनुपर्छ भनेका छन्।
अब त्यस्तो गनाउने ठाउँमा चाहिँ बस्न दिनुपर्छ भन्ने जस्तो लाग्दैन कि उहाँहरूले पनि हेर्न जानु पर्यो, त्यो बस्न लायकको छ कि छैन।
गनाउनु मात्रै होइन, असार साउनको भेलमा त बाढीको प्रकोप पनि त्यत्तिकै छ, जोखिम पनि।
अब त्यो उहाँहरूले हेर्नु पऱ्यो, त्यो उहाँहरूले फिल भएन होला, त्यसो भए त्यो उहाँले फिल गर्नु पऱ्यो नि, त्यहाँ बसेर हुन्छ कि हुँदैन। मेरो त एउटै कारण भन्छु भने अस्वस्थ हुन्छ, त्यस्तो फोहोर छ, बाढी पीडितमा गाह्रो छ भनेपछि उनीहरू बाध्यताले नै बस्न गएको हो भन्ने चाहिँ म त्यसरी लिन्छु।
त्यहाँ बस्नेहरू चाहिँ बाध्यता होइन, उनीहरू त रहरले त्यहाँ रोजेर गएका हो नि, कहाँ बाध्यता हो र?
खोइ अब त्यो रहले भए त्यस्तो ठाउँमा चाहिँ हामी त जान सक्छौँ त, त्यस्तो गनाउने ठाउँमा हामी बस्न सक्छौँ?
हामीले त
त्यसको वरिपरि पनि हामी बस्न सक्दैनौँ।
त्यो त सरकारी जमिन उनीहरूले निःशुल्क पाइरहेछ, भाडामा भाडा दिन पाइरहेछ, बेच्न पाइरहेछ हात हातै।
अब त्यो त कसको कमजोरी त? सरकारकै कमजोरी हो नि त। यदि उनीहरूले भाडामा राखिरहेछ होइन, घर बनाइरहेछ भने यी सबै कुराहरू त्यो गराउनु हुन्छ कि हुँदैन त? त्यो आफैले सोध्नुपर्ने कुरा हो नि। आफू सरकारमा हुँदाखेरि पनि सोध्नुपर्छ नि, यो गरिरहेको ठिक छ कि छैन भने, ठिक छैन भने ठिक ठाउँमा ल्याउनुपर्छ, त्यो काम होइन र।
यदि बेठिक भएको भए त त्यहाँ नागरिक स्तरबाट प्रतिकार हुन्थ्यो नि होइन, यो ठिक गर्यो भनेरै समर्थन भइरहेछ नि,
खोइ नागरिकहरूले गरे जस्तो त मलाई थाहा छैन, पार्टीहरूले त गरिरहेछ, नागरिकले त गरेको राम्रो काम गर्यो भने नि।
गरेनन्, राम्रो भनेर प्रशंसै गरिरहेछन्।
अनि पार्टीहरूले त अब एउटा त्यही त भने एउटा सरकारले अर्को सरकार आउँदाखेरि त्यो गर्ने त स्वाभाविकै हो यो राजनीतिमा। त्यस कारण मैले भने हाम्रो भन्नु सक्नु पर्यो। सुरुमा मैले भने हाम्रो भन्नासाथ त धेरै प्रब्लम सल्भ हुन्छ
हाम्रो सरकारले अहिले जे गर्यो त्यो सही गर्यो
मलाई लाग्छ। यदि उहाँहरूले चाहिँ अब ठाउँ दिन्छु भनेछ होइन, सही चाहिँ नि सुकुम्बासी चाहिँ छनौट गरेर दिन्छु भनेपछि उहाँले राम्रो ठाउँमा दिँदाखेरि यसमा चाहिँ नि आपत हुनु पनि के छ र भनेको यसमा विरोध गर्नुपर्ने नै छैन।
छैन कसैले भरे। हामीले पनि यसमा पहिला पनि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि त्यो गर्न खोज्दाखेरि, हटाउन खोज्दा हामीले समर्थनै गरेका थियौँ। पछि बालेन काठमाडौँ महानगरको मेयर भएर त्यो पहल गर्दा पनि हामीले समर्थनै गरेका थियौँ। तर त्यति बेला बनेको एमाले कङ्ग्रेस माओवादी सरकारहरूले अब हटाउनै दिएन नि त,
हटाउनु दियो। अब त्यही त भने त्यो त उहाँले सोध्नु पऱ्यो। हामीले भनौँ न के उहाँहरूले त्यो बस्ती राखेको ठिक छ त, त्यस्तो फोहोरहरूमा गनाउने ठाउँमा राखेको ठिक छ त?
भोट ब्याङ्कको रूपमा बचाइरहेको रे।
अब त्यो पोलिटिक्स भयो नि, त्यसो गर्नुहुन्छ त? ह्युमन लाइफलाई जो यो चाहिँ बिरामी हुने सबै सम्भावना देख्दा देख्दै त्यसरी पोलिटिक्स गर्नुहुन्छ कि हुँदैन त्यो सोध्नु पऱ्यो। पोलिटिक्स गर्ने त मैले भनिहालेँ आफू आउनलाई त जे पनि गर्छ नि, तर भन्ने एउटा गर्छ, गर्ने अर्को गर्छ। डिसिप्लिन हुनुपर्छ, राम्रो काम गर्नुपर्छ, सबै गर्नुपर्छ भन्ने हुन्छ।
त्यहाँ त
त्यो गरिरहेछ त?
खराब
गरेको भए त यसरी चाहिँ चेन्ज आउँदै आउँदैन थियो नि, आउँछ र?
निश्चय नै यो संविधानले बहुमतै आउँदैन कसैको भन्थे होइन, त्यही यस्तै यस्तै हरकत गरे भएर त यो आयो रिजल्ट।
अनि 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 आयो होइन, पोसिबल त छ नि, मान्छेले कति वाक्क दिक्क भएको होला नि होइन। अब त्यसलाई अब म भने पोलिटिक्समा म त्यति जान चाहन्न, किन मेरो कामै शिक्षामा हो। शिक्षामा जुन किसिमबाट उहाँले गर्नुभएको उहाँलाई म प्रेजै गर्छु। यो त मैले 48 सालदेखि नै भनिरहेको हो। अब चेन्ज कन्टेक्समा भातृ सङ्गठनहरू राख्नु हुँदैन, ठिक छ, काउन्सिल राखेर राख्नुहोस्, अथवा यसलाई निगरानी गर्नुपर्ने शिक्षा मन्त्रालय अथवा कुन विश्वविद्यालय कहाँबाट गर्नुपर्ने हो त्यो राम्रोसँग मोनिटरिङ गर्नु पर्यो भन्ने नै कुरा हो नि।
हजुर, हाम्रो प्रधानमन्त्री पनि इन्जिनियर, अब यहाँ पनि इन्जिनियर हुनुहुन्छ, त्यसकारण तपाईँहरूको विचार पनि मिल्ने जस्तो देखिन्छ। एउटा त्यो विचार मिल्ने योजना चाहिँ एउटा साझा गरौँ न भनेर। ल भत्काउनु त भत्काए, खोलाको गनाउने ठाउँमा, बाढीमा पर्ने ठाउँमा त्यो जोखिमबाट र स्वास्थ्यको हिसाबले पनि उनीहरूलाई अर्को ठाउँमा लाने भयो। वास्तविक सुकुम्बासीलाई चाहिँ जो हुकुमवासीको रूपमा त्यो कब्जा गरेर बसेको थियो उनीहरू त आफ्नै थाकथलोमा फर्किहाल्छन्, होइन भने त बालेन सरकारले डन्डा चलाउने होला निश्चित छ होइन। अब जसरी त्यो खण्डहर बनिरहेको छ नि, अमेरिकाले इरानमाथि हानेको जस्तो अथवा रुसले युक्रेनमाथि हानेर खण्डहर भएको जस्तो अहिले त्यो बागमतीको नदी किनार, खोलाको नदी किनारको क्षेत्र देखिरहेको छ होइन। अब त्यो चाहिँ तपाईँको इन्जिनियरिङ दृष्टिकोणबाट हेर्दा अब त्यहाँ चाहिँ के बनाउनुपर्छ, के बन्छ अब?
अब त्यहाँ उहाँहरूले भनिरहेको जस्तो लाग्यो, मैले कहीँ सुने जस्तो लाग्यो, पार्क बनाउने भनेछ होइन, विद्यार्थी अथवा चाहिँ त्यहाँ सानो बच्चाहरू घुमाउने पार्क होइन, अनि अलिकति बिहान चाहिँ नि त्यसै ठाउँलाई चाहिँ अलिकति व्यवस्थित चाहिँ नि तरकारीहरू पसलहरू राख्न दिने, व्यवस्थित गरेर सरसफाइ गराउनलाई बिहानकोलाई दिउँसोलाई त्यो, अनि इभिनिङलाई चाहिँ बुढोहरू यिनीहरूलाई चाहिँ घुम्ने ठाउँ गर्ने किसिमको पार्क बनाउँछु भन्ने जस्तो मैले सुनेको छु। त्यो भन्दा एकदम राम्रो भयो नि, it will take some time, तर एकदम राम्रो हो नि, त्यसलाई त्यसै छोड्नु हुँदैन पक्कै पनि। त्यसलाई पार्कको हिसाबले हुन्छ। जस्तै यता युनियन पार्क भएन त। अर्को कुरा भने तपाईँले सुन, पाटन साइडमा सुकुम्बासी नै बस्ती छैन, खालि काठमाडौँको मात्रै किन भयो त?
छैन
न त पाटनमा पनि हुनुपर्ने होइन र, छैन।
हो नि,
त्यहाँ अलिअलि बस्नु खोजेको नगरपालिका त्यहाँको चाहिँ समाजमा सुरुमै उठाइदियो, त्यहाँ त यसो बस्नु हुँदैन भनेर पनि होइन र।
सुरुमै उठाइदियो।
त्यस कारण त्यो आफ्नो आफ्नो अब सायद चाहिँ पाटनको मेयर अलि चाहिँ अलि बुद्धिमान छ, ए यस्तो ठाउँमा चाहिँ राख्नु हुँदैन भन्ने हिसाबले भयो। त्यस कारण युएन पार्क त बनेकै छ त्यही लाइनमा होइन। त्यस्तै चाहिँ अरू कुनै पार्क चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
कस्तो राम्रो पार्क बनाएछ। अब तपाईँ काठमाडौँकै रैथाने भएको भएर मैले फेरि सोधेँ, तपाईँको उच्च नेताहरूसँग पनि हुन्छ नि, ललितपुरको उदाहरण कस्तो राम्रोसँग दिनुभयो होइन, चाहे योभन्दा अगाडि अहिलेको चिरिबाबुको दुई कार्यकाल या त्योभन्दा अगाडिका मेयरहरूले आफ्नो कार्यकालमा त एउटा पनि रहन दिएन नि त्यस्ता अव्यवस्थित बसोबास होइन। तपाईँ काठमाडौँकै भएको, त्यसमा पनि असनमै जोडेपछि क्षेत्रपाटीमा जन्मेर राजनीतिक विरासत सम्हालिरहेका प्रकाशमान सिंह पटक पटक उप प्रधानमन्त्री, सहरी विकास मन्त्री भइरहनु भयो नि, उहाँलाई सोध्नु भने यो प्रश्न, हाम्रो काठमाडौँलाई किन यस्तो फोहोर बनाएको, किन अवस्थित बसोबास राखेको भनेर सोध्नु भएन कहिले?
होइन, अब म शिक्षामा लगाएपछि मेरो क्याम्पस कसरी राम्रो गर्नुपर्छ, विद्यार्थीले कसरी राम्रो गराउनुपर्छ, इन्जिनियर कसरी बनाउनु, त्यसै समयमा मेरो बढी टाइम गएपछि अब नेताहरू कहाँ गएर चाहिँ नि मैले समय कहाँ दिन सकिन्छ र? साथसाथै मेरो बानी के हो, नबोलाइकन नजाने होइन, बोलायो भने जाने।
ए,
अब यहाँ धेरैले सल्लाह दिन्छ होइन, सल्लाह चाह्यो भने पो दिने नि, सल्लाह नचाहिकन त्यसै दिइराखेर कसले लिन्छ त?
तर हामी चाहिँ दिइरहन्छौँ, यो सरकारलाई सुझाव हुने गरी नै दिइरहेका छौँ।
होइन, अब मौका, अब जस्तै आज चाहिँ यो मौका पाएँ, मैले सर्टेन कुराहरू भनेको छु, सायद चाहिँ शिक्षा मन्त्रीको कानमा पऱ्यो भने चाहिँ अथवा उसलाई कहिले सुनायो भने ए यस्तो किसिमबाट कसरी गर्ने भन्ने सोध्यो भने दिने हो, होइन भने अझ पनि म दिने भन्नु, उहाँले नै टिम राखेकोले चाहिँ त्यो एप्लिकेसन एप्लाई गर्न अगाडि हामीले यस्तो किसिमको गर्न लाग्यो भनेर सबै सञ्चालकहरू छ नि विश्वविद्यालयमा चाहिँ गएको सञ्चालकहरूलाई अनि चाहिँ टिचरहरूलाई अनि फेरि स्कुलको लागि चाहिँ ल यस्तो किसिमको हामीले चाहिँ पोलिसी अपनाउने छौँ है भनेर भन्यो भने त्यसमा केही कमेन्ट छ भने त हामी कमेन्ट दिन्छौँ, सही छ भने सही भन्छौँ, यसमा अलिकति चेन्ज गर्नुपर्छ भने त्यो हामी गर्छौँ।
तपाईँले शिक्षा मन्त्री सस्मित पोखरेलले यदि बोलाउनु भयो भने तपाईँले शिक्षा क्षेत्रमा देखेको विकृतिको अन्त्य गर्न र अहिले जो विद्यार्थीहरू चाहिँ क्रिम विद्यार्थीहरू अहिले देश छोडेर विदेशको पलायन भइरहेछ नि, स्वदेशमै गुणस्तरीय शिक्षा पनि पाउन सक्छ र स्वदेशमै यो पढेपछि विधागत रूपमा जागिर पनि पाउँछ या रोजगार पनि पाउँछ या स्वरोजगार गरेर अरूलाई पनि रोजगार दिन्छ भन्नेमा तपाईँ के क्याप्सुल दिन चाहनुहुन्छ उहाँलाई, के दिनुहुन्छ?
म भन्छु हाम्रो शिक्षा चाहिँ क्वालिटी नै भएको हो, क्वालिटी नभएकै होइन। कसले भन्यो यहाँ क्वालिटी छैन भनेर?
कुन चाहिँ विधामा? सबै विधामा क्वालिटी छ?
सबै बिरामा यहाँ राम्रो चाहिँ विद्यार्थी सबै, अब हाम्रो 6000 जति इन्जिनियर भइसक्यो, कहीँ चाहिँ उनीहरूले काम नपाएको भन्ने छैन। उनीहरू अमेरिकामा पनि राम्रै गरिरहेछ, अस्ट्रेलियामा राम्रो गरिरहेछ, विदेशमा गए, नेपालमा पनि राम्रै गरिरहेछ,
तपाईँको कलेजबाट उत्पादन भएका 6000 भनेको
सबैले राम्रै गरिरहेछ। अझ हायर पोजिसनमा पनि गएछु, इभन टेस्लामा पनि छ म्यानेजर भएको, माइक्रोसफ्टमा छ, गुगलमा छ होइन, अनि विभिन्न विश्वविद्यालयमा चाहिँ एसोसिएट प्रोफेसर पनि भइसकेको छ। भनेपछि क्वालिटी नभएको होइन।
तपाईँको यो कलेज त
यहाँ किन क्वालिटी भएन भने सोधौँ न, ल विज्ञहरूले सोध्नु, उनले के भन्छ भने धेरै फेल भयो भनेर भन्छ। अब फेल किन भयो भनेर प्रश्न गर्नुपर्छ कि भनेर क्रिटिकली सोच्नुपर्छ भन्ने कारण त्यो हो, किन फेल भयो त? क्वालिटी छैन भने भन्नु पऱ्यो नि, यो यो योमा क्वालिटी छैन भन्नु पऱ्यो नि।
ए
तर त्यसै न्यारेटिभमा क्वालिटी छैन भन्ने नि, अनि क्वालिटी छैन भनेर चाहिँ ठेकदारहरूले पनि कम पैसामा काम गराए भयो, 5-6 हजार 10 हजार दिएर काम गराए पनि भयो उनीहरूलाई।
भनेपछि यो गलत न्यारेटिभ चाहिँ स्थापित गरिरहेको हो, हामीले क्वालिटी दिइरहेका छौँ, उत्पादन भइरहेछ, तर किन टियु अन्तर्गतका उत्पादित विद्यार्थीहरूले सर्टिफिकेट मात्रै पाए, उनी रोजगारको बजारमा बिक्न सकेनन् किन भन्छन्?
यस हो, दिइरहेछौँ, उत्पादन क्वालिटी नै उत्पादन भइरहेछ। पण होइन, इन्जिनियरिङहरूमा त पाइ नै रहेछ नि, समस्तमा भन्यो भने त अर्कै कुरा हो नि त, इन्जिनियरिङमा पाएको छैन त्यसै चाहिँ भन्न सहिलो के न्यारेटिभ, हामीले सर्टिफिकेट मात्रै पायो, हामीले प्रड्युस गरेको इन्जिनियरले कसैले पनि हामीले काम पाएको छैन भनेको छैन। त्यहाँनिर आएन कुराहरू कि उनीहरू हायर स्टडिजमा जान्छ, मोर देन 50% हायर स्टडिजमै गइरहेछ। यदि हाम्रो क्वालिटी छैन भने बाहिर पढ्न जाँदाखेरि उनले कसरी राम्रो गरिरहेछ त, कसरी प्रोफेसरले उनीहरूलाई चाहिँ एसिस्टेन्टसिप दिइरहेछ त? त्यसरी त दिँदैन नि, क्वालिटी नभएको त दिँदैन, कसरी दिइरहेछ त? क्वालिटी नभएको होइन, न्यारेटिभ्स नै फरक छ। यो क्वालिटी भनेको के हो त?
ए
क्वालिटी नल्याए चाहिँ कि करिकुलम ठिक भएन भन्नु पऱ्यो, कि टिचर ठिक भएन भन्नु पऱ्यो।
पुरानो करिकुलम हो भन्छन्।
पुरानो करिकुलममा चाहिँ अलि चेन्ज त अलिअलि ल्याइरहेछ नि, करिकुलम त चेन्ज ल्याइरहेछ।
अहिलेको बजारले खोजेको शिक्षा, अहिलेको जे करिकुलम छ, जे पाठ्यक्रम छ त्यही नै हो त?
उनी अलिअलि चेन्ज गर्नुपर्छ। मैले भनिहालेँ नि, अहिलेको कन्टेक्समा एआई भन्ने आइसकेपछि एआईको चाहिँ हिसाबले अगाडि बढ्नु पर्यो, रोबोटिक्सको हिसाबले रोबोटिक्सहरू बनाउन सक्नु पर्यो, ड्रोनको हिसाबले ड्रोनहरू बनाउनु, यिनी कुरा हो भने डाटाबेसमा गरेको डाटाबेसमा यी कुराहरू एड गर्नु चाहिँ पर्यो। तर त्यो पढाउनलाई पनि बेसिक त चाहिन्छ नि, बेसिक त चाहिहाल्छ। यी कुराहरूमा पनि चेन्ज गर्न सकिन्छ। वास्तवमा 38 सालतिर जुन चाहिँ नि त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ कोर्स त क्यानेडियन युनिभर्सिटी 5-6 वटा युनिभर्सिटी मिलेर बनायो भने हामीले सजेसन गरेर हामीले बनाएको, नेपालको पनि अलिअलि चाहिँ हुनुपर्छ, उनीहरूले बनाएको भने एकदम स्ट्यान्डर्ड बनायो। तर समय सापेक्ष चाहिँ उनीहरूले चाहिँ त्यो चेन्ज गर्न सकिरहेको छैन। अहिले त चेन्ज भइरहेछ, चेन्ज नभइरह्यो भने अहिले चेन्ज भइरहेछ, अहिले इन्टर्न राख्ने भनिरहेछ, अनेक कुराहरू भइ नै रहेछ नि। तर त्यसलाई चाहिँ पनि के भने क्रिटिकल्ली थिङ्क भन्यो, यो ठिक छ कि छैन त, करिकुलमै ठिक नभएर क्वालिटी नभएको हो कि, पढाइ भएर चाहिँ पढ्नु नसकेर क्वालिटी नभएको हो कि, जाँचको सिस्टम नमिलेर क्वालिटी नभएको हो कि, अथवा विद्यार्थीले नपढेर चाहिँ क्वालिटी नभएको, यो त पत्लाउनु पऱ्यो नि। अनि पो भन्नु पायो क्वालिटी छैन भने त्यसै भन्नु मिल्छ र भनेको नि।
त बेरोजगारीहरूको सङ्ख्या र आँकडा बढ्दो भएपछि त उनीहरू
होइन, इन्जिनियरिङमा चाहिँ मलाई अरू थाहा, मैले त सबै कुरा म हेर्दिनँ भनिहालेँ। मेरो त मेरो कलेजमा मेरो विद्यार्थीहरू इन्जिनियर भएकोले काम पायो भने मैले राम्रो गरिरहेको छु।
इन्जिनियरिङ लिँदा मात्रै। हजुर,
उनीहरूले काम पाएन, सर्टिफिकेट मात्रै पाएको छ भने मैले काम गरेको छैन भन्नुपर्छ।
भनेपछि तपाईँले चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो उत्पादनसँग चाहिँ?
म सन्तुष्ट छु, किनभने यो इन्जिनियरिङमा प्राइभेट इन्जिनियरिङ कलेज ल्याउनु पर्ने नै मेरो भिजन हो। किनभने म क्याम्पस चिफ थिएँ पोखरामा। यहाँ चाहिँ 38-39 सालमा चाहिँ के छ भने 48वटा मात्रै सिट छ सिभिल इन्जिनियर पढ्ने, एप्लाई गर्ने 2500 2000 छ। धेरैले सिट चाहिँ नि नभएकोले पढ्न पाएन, बाहिर पढ्न गयो भने अब यिनीहरूलाई पनि हामीले चाहिँ नि दिनु पर्यो अपर्च्युनिटी भनेर अनि प्राइभेट इन्जिनियरिङ कलेज खोल्ने भनेर आएको। अनि धेरैले त कहाँ यस्तो हुन्छ भनेर मलाई 4 वर्ष लाग्यो एफिलिएसन मात्रै लिनलाई, मैले कन्भिन्स गर्न सकेन, ए इन्जिनियरिङ कलेज त कहाँ प्राइभेट हुनसक्छ भनेर।
ए
तर अहिले त भइरहेछ। म त्यो भनिनँ, हाम्रो फेसिलिटिज अनुसार धेरै कम्पेयर म गर्न सक्दिनँ। जस्तै पुल्चोकलाई कम्पेयर गर्दाखेरि हाम्रो फेसिलिटी छैन, अनि पुल्चोकसँग आइआइटीमा मैले पढेको, आइआइटी मद्रासमा चाहिँ पढेको त्यो फेसिलिटी अनुसार पुल्चोक केही पनि होइन।
ए
अनि अमेरिकाको युनिभर्सिटीमा मैले पढेको चाहिँ हेर्दाखेरि इभन आइआइटी मद्रासको फेसिलिटिज पनि कमै छ।
ए
तर जुन क्वालिटी दिनुपर्ने, जुन करिकुलम अनुसार पढाउनु पर्ने त्यो त क्वालिटी छ नि, फेसिलिटिज कम छ, त्यो म मान्छु।
हजुर, तपाईँले भनेपछि तपाईँ
त त्यति बेला त प्राइभेट इन्जिनियर कलेज कहाँ हुन्छ र भनेको अहिले म खुसी छु, कमसेकम 50वटा। अझ पनि भन्छु, सरकारले चाह्यो भने उसले जग्गा दिन सक्छ होइन, मेसिनहरू दिन सक्छ, ट्याक्स कम गरेर त्यो बराबरको बरु चाहिँ नि स्कलरसिप दियो भन्न सकिन्छ नि। हामीले त त्यसै पनि 10% त स्कलरसिप दिइ नै रहेछौँ भने कि हामीले चाहिँ नराम्रो काम गरिरहेछौँ र अब अरू क्याम्पसबाट के के भइरहेछ म त्यसमा जान्न, आफ्नो क्याम्पसको चाहिँ इन्जिनियरहरूले राम्रो काम पाइरहेछ, त्यस कारण चाहिँ म सेटिस्फाई छु।
त्यसमा
उनीहरू बाहिर गएर पनि काठमाडौं इन्जिनियरिङ कलेजलाई नाउँ चाहिँ नि राखेको छ।
बिकिरहेछन् होइन, अन्तर्राष्ट्रिय बजारमा बिकिरहेछन्। यो सरकारले चाहिँ बालेन सरकार आइसकेपछि भनेको छ नि यो छात्रवृत्ति 10% कि कति, 10% होइन?
10% हामीले दिइरहेको छौँ नि,
त्यो के लिस्ट, त्यो सूचना मात्रै सूचना पार्टीमा टाँसिया कि साँच्चीकै त्यो विद्यार्थीले पाइरहेछन्?
होइन होइन साँच्चै दिइरहेको छु नि, किन नदिनु, पाइरहेछ 10%ले। भर्नाको कति भयो, 10% पाएछ।
धेरैले त्यो नाममा त आफन्तहरूले त्यो कोटामा पर्छन्, अरूले पाउँदैनन्, जो पाउनु पर्ने जेहेन्दारले भन्छन् नि।
अझ हामीले त के भने एन्ट्रेन्सको मार्क्स हेरेरै दिन्छौँ, एन्ट्रेन्सको हाइएस्ट मार्क हेरेर। त्यसको कसैले चाहिँ यो के यो रेकमेन्डेसन गर्छ, ठुलो बडाले गरेपछि गर्नुपर्छ भनेर, त्यो नगरिकन जुन एन्ट्रान्सको स्कोर छ त्यो अनुसारै दिने हो। अनि अर्को आधा चाहिँ के भयो भने उनीहरूले राम्रो स्कोर गरेकोलाई चाहिँ भनेर एभ्री चाहिँ सेमेस्टरमा टप गर्नेलाई त्यसरी बाँडिरहेको छौँ हामीले। त्यस कारण त्यसमा भित्रबाट रेकमेन्डेसन आफ्नो मान्छे राख्ने भनेको सम्भवै छैन।
ए अहिले पछिल्लोमा चाहिँ शिक्षा मन्त्रालयले विभिन्न जुन निर्देशिकाहरू सर्कुलर गरिरहेछ त्यसले तपाईँहरूलाई अप्ठ्यारो परेको छैन? कतिपय बोर्डिङ स्कुलहरू र प्लस टूहरूले चाहिँ आपत्ति जनाइरहेछन् नि यो जबरजस्ती भनेर।
अब त्यो उहाँ होला नि, अब हामीले प्राइभेटली हामी सबै चाहिँ राखेर गर्ने, हामीले किन गर्नु पऱ्यो सरकारले, त्यो गर्नलाई चाहिँ सरकारले के फेसिलिटी दिनु पऱ्यो भन्ने होला उहाँहरूको। त्यसमा यो त कुरा गर्नुपर्ने, डायलग गर्नु पऱ्यो नि। अझ त म के भन्छु भने जब लेखेको छ नि शिक्षा र स्वास्थ्य चाहिँ नि सरकारकै दायित्व भनेपछि लिनु सक्नु पऱ्यो नि, नलिनु सक्ने पनि होइन। हामी जस्तो मान्छेहरूले त कलेज खोल्न सक्छौँ भने सरकारले चाह्यो भने गर्न नसक्ने त होइन नि, गर्नु पक्कै सक्छ, नसक्ने म देख्दिनँ।
हजुर, एउटा यहाँ शिक्षाविद हुनुहुन्छ, एउटा चाहिँ ल्याउन यो विदेशमा विदेशी युनिभर्सिटीमा प्राध्यापन गरिरहेका कतिपय प्राध्यापकहरूसँग पनि मैले कुरा गरेको छु होइन, त्यो विदेशमा पढ्न जाने त्यो सपना बोकेकाहरूलाई देशमै त्यस्तै गरी पढ्नको लागि चाहिँ विदेशी विश्वविद्यालयहरूसँग चाहिँ यहाँ G2G गरेर अथवा चाहिँ कुनै पनि उपायबाट यहाँ विदेशी नाम चलेका कलेजहरूलाई ब्रान्च खोल्न सक्ने अवस्था केही छ? युवालाई रोक्न कसरी रोक्ने भने?
डेफिनेटली सक्छ नि। जस्तै भन्नु नेपाल सरकारले चाहन पर्नु पऱ्यो। मैले चाहिँ 4 वर्ष अगाडि चाहिँ म पढेको ठाउँ आइआइटी मद्रासको यहाँ चाहिँ म कलेज खोल्छु भनेर मैले एप्लिकेसन पनि दिएको थिएँ। अब यो त्यो त्यति बेलाको सरकारले चाहिँ मलाई पर्मिसन दिएन होइन। अब पनि म एप्लिकेसन दिन्छु कि आइआइटी मद्रास जस्तो यो राम्रो युनिभर्सिटी चाहिँ यहाँ चाहिँ चलाउनु पायो भने, त्यहाँको कोर्सहरू चलाउनु पायो भने त बाहिरै जानु पऱ्यो नि। संसारमा जहाँ पनि राम्रो हुने चाहिँ डिग्री पाउने चाहिँ संस्था नै हो, त्यो युनिभर्सिटी नै हो भने त्यो त सरकारले चाहिँ हामीले हेल्प गर्नु, ए ठिक छ ल यो गरौँ भनेर।
कति वर्ष अगाडि तपाईँले खोजेको नपाएको,
मैले लगभग 4 वर्ष अगाडि।
फेरि पहल गर्नु चाहिँ फेरि यो नयाँ सरकारसँग?
अब फेरि म गर्छु। अब भर्खर त 30 दिन भयो, पहिले सेटल गर्न दिनु पऱ्यो नि।
अब
उहाँहरूको चाहिँ के छ, उहाँहरूले त्यस्तो नीति छ कि छैन, हामीले हेल्प गर्छौँ।
हजुर
बाहिरको युनिभर्सिटी पनि यहाँ ल्याऊ, यहाँको विद्यार्थीले यहीँ राखेर पढाउँ, यहीँ काम रोजगार कसरी, त्यो कुरा त हामी भन्छौँ नि। यो किसिमबाट गयो भने हामी रोजगार, जस्तै अहिले चाहिँ हामीले काठमाडौँ इन्जिनियरिङ मेकर स्पेस भन्ने डिजाइन गरेको छौँ। त्यहाँदेखि भर्खर भर्खर आएको विद्यार्थी पनि उनीहरूको धेरै इन्फर्मेसन उनीहरूसँग छ कि उनीहरू के गर्न चाहन्छ भने we have a place भने अहिले चाहिँ हामीले चाहिँ 3D printer भयो, लेजर कटर भयो, त्यो चाहिँ सबै राखेर चाहिँ होइन, कम्प्युटरहरू राखेर ल उनीहरूलाई चाहिँ बढुवा दिनलाई हामी यसपालि हामी खोलेछौँ मेकर स्पेसहरू भनेर चाहिँ उनीहरूले आइडिया ल्याएर, किनभने अहिलेको चाहिँ यङ्स्टरहरू धेरै आइडिया छ उनीहरूसँग, धेरै इन्फर्मेसन छ, हामीभन्दा धेरै अहेड छ उनीहरू।
हो।
त्यसलाई हामी मान्यता दिनु पऱ्यो नि, उनीहरूले चाहेको चिज हामीले दिनु सक्नु पऱ्यो नि। त्यस कारण हामीले मेकर स्पेस भनेर यो इनोभेसन जस्तै गरेर हामीले चाहिँ त्यहाँ आएर काम गराउने, अनि त्यहाँबाट उसले इभन चाहिँ पेटेन्ट पनि लिन सक्छ। त त्यो पेटेन्ट लियो भने कसरी हामीसँग चाहिँ टाइप गर्ने भने त्यो पनि एउटा सिस्टम बनाएर हामी गर्न सक्छौँ। यस्तो किसिमको त सबै कलेजले गर्न सक्छ नि यो।
तपाईँको कलेज चाहिँ सञ्चालनको 3 दशक हुन लागेछ, तर ब्याचलरसम्म मात्रै किनभने मास्टर्स पढाउनु सक्दैन त्यो कलेजले?
मास्टर चाहिँ हामीले एप्लाई गरिरहेको हो पुल्चोक क्याम्पस इन्स्टिट्युट अफ इन्जिनियरिङमा, उहाँहरू अलिकति कन्जर्भेटिभ छ, त्यस कारण त्रिभुवन विश्वविद्यालयले मास्टर दिएको छैन इन्जिनियरिङमा, तर अरू विश्वविद्यालयले त दिइरहेछ नि होइन, जस्तै पूर्वाञ्चलले दिएछ, पश्चिमाञ्चलले दिएको छ होइन, त दिएछ। इभन चाहिँ अब लुम्बिनी विश्वविद्यालयले पनि मास्टर्स कोर्स चलाएको छ कन्स्ट्रक्सन म्यानेजमेन्टमा
अनि तपाईँ चाहिँ किन पुल्चोक मात्रै पर्खेको त?
होइन। अब हाम्रो अब त्रिभुवन विश्वविद्यालय हाम्रो ब्याचलर चलाएको हुनाले उहीसँग चाहिँ हुनुपर्ने भयो कि अर्को ठाउँ फेरि चाहिँ राखेर खोल्नु पऱ्यो, त्यही सँगै राखेर त खोल्नु मिल्दैन भन्ने नै नियम छ काउन्सिलहरूको सबैको नियम अनुसार।
अर्को युनिभर्सिटीबाट लिँदा हुँदैन? ए मिल्दैन। ए
त्यो हिसाबले चाहिँ हामीले ट्राई गर्नु खोजिरहेको।
हामी समयको अन्तिममा छौँ। भनेपछि तपाईँले अहिले यो 30 दिनको यो सुरुवाती एक महिनाको अवधिमा यो सरकारले चाहिँ राम्रै प्रभावहरू छोडिरहेका छन्, म पनि यसमा सन्तुष्ट छु भन्ने नै हो निष्कर्ष यसको,
डेफिनेटली।
अथवा यो चाहिँ गरिदियो भने अझ राम्रो हुन्छ भनेर प्रधानमन्त्री बालेनलाई यहाँको केही सुझाव छ?
अब म के भन्छु भने कुनै चिज चाहिँ नयाँहरू छ, नयाँ लागू गर्ने भयो भने धेरै विज्ञहरूसँग चाहिँ अलिकति मन्थन गरेर एउटा निकालेर चाहिँ अनि त्यस्तो गऱ्यो भने अलिक बेटर हुन्छ कि त्यो एप्लाई गऱ्यो भने होइन। उहाँको विचारअनुसार गरिराखे पनि राम्रै हो। अझ त्यसमा पनि अझ बल पुग्ने गरिकन केही चाहिँ स्ट्रेन्थहरू चाहिन्छ भने विज्ञहरूलाई चाहिँ बोलाएर ल यो यसमा चाहिँ मैले त यसरी चलाउनु खोजिरहेको छु, यसमा केही इनपुट छ कि, यसमा केही कमेन्ट्सहरू छ कि बेटर गर्नलाई भने त्यसरी लिएर अगाडि बढ्यो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मेरो चाहिँ नि सुझाव त्यही हो। शिक्षा मन्त्रीज्यूलाई पनि त्यही सुझाव हो। मलाई बोलायो भने म भन्छु यो यसरी भयो भने लिनुपर्छ भन्ने छैन, मैले भनेको म राइट त भन्दिनँ नि।
उहाँ त झन् तपाईँको आफ्नै निर्वाचन क्षेत्रको किन?
अब चिन्जान छैन, त्यो त मैले भने मेरो चिन्जान छैन, चिन्जान छ भने त म गइहाल्छु। तर उहाँले पनि पत्लाउँछ काठमाडौं इन्जिनियरिङ कलेज त सबैको नाउँमै छ नि, काठमाडौं इन्जिनियरिङ कलेज राम्रो छ भनेर होइन, वान अफ the premier भनेर पुलचोकपछि त भनि नै रहेछ नि।
अथवा
भन्दाखेरि त्यो कसरी चलाइरहेछ, कसले चलाइरहेछ भन्नु पऱ्यो। अब म यो एजमा आएर मैले प्रिन्सिपल पनि चलाइरहेको छु भने ए यो एजमा किन प्रिन्सिपल चलाएको, म त सञ्चालकको अध्यक्ष पनि हो, सुरु पनि हामीले नै गरेको भन्दाखेरि यसले किन प्रिन्सिपल लिइरहेछ त, किन विद्यार्थीहरूको टेन्सन लिन खोजेको त भन्दाखेरि फर the betterment नै होला भन्ने त्यसरी सोचेर बोलायो भने definitely I give my ideas होइन। अब ठिक छ भने लिनुहुन्छ, ठिक छैन भने चाहिँ हुँदैन भन्छ, it's no problem.
यो के engineering विधामा अहिले चलिरहेका कलेजहरूमध्ये चाहिँ के काठमाडौं इन्जिनियरिङ कलेज पनि के रोल मोडलको रूपमा यसलाई भन्न सकिन्छ यसलाई?
अब अरू
तपाईँले आफूलाई त्यो रूपमा अहिले प्रस्तुत गर्नु पनि
सबै होइन, सबैले त्यो भनिरहेछ, त्यस कारण म भन्छु काठमाडौं इन्जिनियरिङ पुलचोकपछि एउटा वान अफ the best चाहिँ नि कलेज नै हो प्राइभेटमा, त्यो चाहिँ पक्कै हो।
भनेपछि यो इन्टरभ्यू सुनेर यदि शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ तपाईँलाई बोलायो भने मात्रै तपाईँ सुझाव दिन जाने, नत्र आफै खोजेर भेटेर चाहिँ तपाईँ सुझाव नदिने?
होइन, अब सुझाव चाहियो भने त दिने नि, नचाहि नचाहिकन सुझाव दिएर हुन्छ र? तपाईँलाई यहाँ आज बोलाउनु भयो, म आएँ, मैले म इन्टरभ्यू दिउँ भनेर म आएको भए चाहिँ हुन्छ र? ए फुर्सद छैन भन्ला तपाईँले, होइन?
हजुर,
त्यस कारण त्यो किनभने जो म पानी खानु पऱ्यो भने म चाहिँ पानीको मुहानमा जाने कि मुहानलाई यहाँ ल्याउने भन्ने फरक त्यति मात्रै हो मेरो भन्ने।
हामी आश गरौँ, निश्चय नै हामी आश गर्छौँ यो इन्टरभ्यू सुनेर शिक्षा मन्त्रालयले तपाईँलाई पक्कै पनि खोज्नेछन्। अबको सुधार कहाँ गर्नुपर्छ भन्ने सवालमा सुझाव दिनलाई।
होपफुली अब सर्टेन सजेसन मलाई लागेको म दिउँला, युज गर्न सक्ने पनि हुनसक्छ, नगर्नु पनि होला, त्यो आफ्नै पाटो छ। तर सबैको चाहिँ नि सुन्नु पर्यो भन्ने मेरो भनाइ त्यति मात्रै हो।
तपाईँलाई एउटा चाहिँ भनिदिनुहोस् त, एउटा तपाईँ क्रिटिकल्ली पोलिटिकल्ली पनि तपाईँ आफ्नो विचारलाई दिन सक्ने त्यो सामर्थ्य राख्नुहुन्छ, तपाईँ निडर हुनुहुन्छ होइन, प्रष्टवक्ता पनि हुनुहुन्छ होइन। बालेन सरकारले विधि बेच्दैछन् र अलिकति निरङ्कुश शैलीमा अगाडि बढ्दैछन् भनेर पनि दलीय विचारहरू आइरहेका छन् र दलका बुद्धिजीवी भनेकाहरूले भनिरहेका छन् र केही मानवाधिकार कर्मी भन्नेहरूले पनि भनिरहेका छन्। तपाईँलाई लाग्छ बालेन सरकार विधि मिचेर अगाडि बढ्दैछन् भनेर?
तर उनीहरूले भन्नु पर्यो कहाँ कहाँ मिच्यो त विधि, भन्नु पर्यो यो यो ठाउँमा यसरी मिच्यो भनेर, होइन?
अस्ति नै समाचार देख्नु भएन, पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई
त्यो समात्यो होला, तर त्यहाँ नियम कानुन त होला नि, उहाँले चाहिँ अदालतमा गएर त छुट्नु त भयो नि। त्यस कारण सही काम नगरेपछि त अदालतले त छुट त दियो नि, दिएन र?
थुन्न नसक्ने प्रमाण नबोकिकन किन थुनेको भनेर भने नि।
अब नि होइन, अब त्यही त भने सरकारलाई लाग्यो होला होइन यसरी गर्नु भनेर, उहाँहरूले चाहिँ काम त्यसो गर्यो भने मानव अधिकारहरू भन्ने आउने, अनि हामी जस्तो कमन म्यानले थुनेकोमा चाहिँ किन नआउने त मानव अधिकार? कमन म्यानले पनि पहिले चाहिँ इन्क्वायरीको बेसमा राख्छ नि, पहिले राइट हो कि रङ हो केही भन्दैन, पहिले नै थुनामा राख्छ।
कहाँ कमन म्यान मात्रै हो र, एउटा रासोपा पार्टी सभापति रवि लामिछानेलाई थुने नि धेरै
अनि तपाईँ भन्नुहोस् न, त्यस कारण अब उनीहरूको अधिकार छ कि छैन?
जिल्ला जिल्लामा कुदाएर
अब अनि न्यायालयमा गएपछि न्यायालयले चाहिँ नि सही कुरा दिन्छ। अब त्यो त्यसमा पनि भनिरहेछ, अब न्यायालय पनि आफ्नो आफ्नो चाहिँ राखेछ भन्ने कुरा आइरहेछ होइन र? सबै आफ्नै हिसाबले गर्न खोज्यो भने सब राम्रो कुनै समयसम्म राम्रो होला, तर त्यसपछि त के नेक्स्ट भने के आफ्टर 5 इयर्स त्यसै चाहिँ नि काम पनि अहिले पनि यो सरकारले गर्यो भने पनि 5 इयर्स भएपछि त फेरि जनताले चाहिँ अर्कै चुज गर्ला।
त्यसको हिसाब किताब गरिहाल्ला होइन। एउटा जाँदा जाँदा छुटेछ कि मैले सोध्न पऱ्यो, तपाईँ अमेरिका पढेर आएको भएर यहाँ डलरकै कुरा ल्याएको छ कि यो रासोपाले, रासोपा सरकारले। अब प्रति व्यक्ति आय $3000 पुर्याइनेछ, कुल ग्रास्त उत्पादन 100 अर्ब डलर नजिक पुर्याइनेछ। जुन भनेर चाहिँ यही गतिमा यही मतीमा यो सरकार अगाडि बढेर उद्योग धन्दाको अवस्था बन्दको अवस्थामा छ, नयाँ चालु छैन, पुरानो चाहिँ सञ्चालन गर्ने भन्ने छ होइन। यही गति र मतीमा नेपालीको प्रति व्यक्ति आय $3000 पुग्न सक्ला?
नपुग्नु कारण के छ र? पुग्न त सकिहाल्छ नि न।
कसरी पुग्छ त अब?
अब उहाँले प्लान गरेर अगाडि सार्नु पर्यो नि, यो यसरी हामी पुऱ्याउँछौँ।
त्यो 100 बुँदे शासकीय सुधारको सूची छ नि, त्यो सूचीले ल्याउँछ यो $3000 प्रति व्यक्ति आय?
अब टाइम भयो भने मेबी अब अलिक समय लाग्न सक्छ, मेरो विचारमा आउन सक्छ कि अब स्वर्णिम वाग्ले जस्तो चाहिँ नि इकोनोमिक चाहिँ नि मान्छे छँदैछ, उहाँले त्यसै त भनेन होला। उहाँले गर्न खोजेको त्यो त पछि आउँछ होला, म यो यसरी गर्छु भनेपछि त्यस बेला हामीले कमेन्ट गर्ने हो। अहिले नै अफह्यान्ड चाहिँ आउँछ आउँदैन भन्ने कुरा आएन। अब ल्याइसकेपछि हामीले पोजिटिभली हुन्छ भनेर अगाडि बढ्ने हो। अब भएन भने उहाँहरूको चाहिँ जुन कार्यक्रमबाट भएन भने त्यस बेला हामी यो कसरी ल्याउने भने त्यति बेला हामीले क्रिटिकल्ली चाहिँ भन्ने हो।
हजुर,
अहिले नै आएर चाहिँ यो हुन्छ भने ए हुँदैन भने कुन हालमा भन्ने भने नि।
भनेपछि अहिलेको यो एक महिनाको अवधिको कामको राम्रो प्रभाव छ र त्यो ल्याएको योजनाहरू राम्रो भएको भएर अबको यो बाँकी अवधिमा चाहिँ यो बालेन सरकारको समयमा चाहिँ केही परिवर्तन हुन्छ भन्नेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ? तपाईँका विद्यार्थीहरू ढुक्क छन्?
अब विद्यार्थी पार्ट म लिन्न, मेरो आफ्नो पार्टमा भन्छु कि राइट डाइरेक्सनमा गइराखेको छ।
ए
अब त्यो डाइरेक्सनमा गयो भने डेफिनेटली नेपाल चाहिँ नि को चाहिँ मुहार फेर्छ जस्तो मलाई लाग्छ। अब पछि काम हेर्दै गएपछि त्यस बेला भएन भने त्यति बेला भनौँ यो काम यसरी गर्नुपर्ने, यो नगरेकोले यस्तो भयो भनौँ, तर अफलाइन चाहिँ भन्नु भएन।
प्रचण्डको एउटा अभिव्यक्ति सार्वजनिक भएको थियो कि जब गृहमन्त्री सुदन गुरुङ आउट भए र त्योभन्दा अगाडि चाहिँ यो श्रम रोजगार सामाजिक सुरक्षा मन्त्री आउट भए, अब देखियो नयाँ भनेकाहरू पनि देखियो, अब हामी त हेर्दैछौँ यो सरकार लामो टिक्ला जस्तो छैन, अब फेरि जिम्मा हाम्रै आउला जस्तो भन्दै हुनुहुन्छ।
त्यो त अपोजिसन पार्टीले भन्ने भइहाल्यो नि, मै राम्रो त भन्नै पऱ्यो नि उसले, म नराम्रो भन्नु पऱ्यो हुन्छ र? ऊ नराम्रो भनेर नै आफू आउने हो नि पोलिटिक्समा। अहिले गरेको सबै ठिक छ भनेर चाहिँ अपोजिसन पार्टीले सबैले भने त उनीहरूको ठाउँै रहेन नि, हो र? रहेर त्यसरी पनि सोचौँ न।
भनेपछि अपोजिसनमा बस्ने जे बोले पनि हुन्छ।
अब यहाँ भयो तर म भन्छु अझ मेन त्यो के पहिलेदेखि म के भन्छु भने अपोजिसनलाई स्ट्रङ बनायो भने डेमोक्रेसी सस्टेन हुन्छ। तर यहाँ धेरैले अपोजिसनलाई चाहिँ तलै राख्ने अनि अपोजिसनले पनि विरोधी गर्ने भन्ने नै भइरहेछ नि। तर डेमोक्रेसीमा अपोजिसनलाई चाहिँ स्ट्रङ बनाउनु पर्छ, अनि मात्रै डेमोक्रेसी सस्टेन हुन्छ। नत्र भने पहिला पनि त केही मेजोरिटी सरकार भएकै हो नि, छैन?
कङ्ग्रेस एमालेको
कङ्ग्रेसको सुरुमै, म एमाले होइन कङ्ग्रेसमा सुरुदेखिको भनिरहेको छु मैले, कसरी चाहिँ मिड टर्म पोल गर्नु पऱ्यो त, होइन?
48 सालको निश्चय नै।
त्यस कारण मेजोरिटी मात्रै भनेर हुन्छ, अपोजिसन स्ट्रङ गराउन सक्यो भने मात्रै यो हुन्छ। किन अपोजिसनले यहाँ यसो गल्ती भयो, यहाँ यसो गल्ती भयो, यो गर्नु लाग्यो, यो गर्नु लाग्यो भनेपछि त्यो सही हो कि चाहिँ गलत हो चाहिँ छुट्याएर अगाडि बढ्नु पऱ्यो नि। अपोजिसन भन्दैमा चाहिँ सबै सही हुनु पनि छैन, अपोजिसनले भन्दैमा सबै गलत पनि हुने छैन। भनेपछि सही डाइरेक्सन दिनलाई अपोजिसनलाई स्ट्रङ बनाउनु पर्छ र अपोजिसनले नै निष्पक्ष ल्याएर यो काममा यसरी गऱ्यो भने यो चाहिँ हुँदैन भन्न सक्नु पर्यो, गर्नु हुँदैन।
हजुर, विरोधका लागि विरोध नगरौँ होइन। हस्, समय सकेको छ। महत्त्वपूर्ण विचार र सुझावको लागि यहाँलाई धन्यवाद।
ल, यहाँलाई पनि धेरै बोलाउनु भयो, धेरै धन्यवाद, केही चाहिँ कुरा राख्न पाएँ।
हस् हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकारको 30 दिनको अवधिको मूल्याङ्कन के भन्ने सवालमा जनताले के अनुभूत गरे भन्ने सवालमा हामीले एकजना प्राध्यापक हिरेन्द्रमान प्रधान, जो काठमाडौँ इन्जिनियरिङ कलेजका प्राचार्य तथा अध्यक्ष हुनुहुन्छ, उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।